सम्पूर्ण साथीहरूलाई गुड मर्निङ। ल बिन्दुजी लगायत अन्य सबै साथीहरूले क्वेसन पाउनु भएको छ। सबै साथीहरू नयाँ पुराना हैन, हिजो आजबाट मात्रै आउनुभएको साथीहरूलाई पनि स्वागत छ। हाम्रो सेसनको अलिकति फर्म्याट फरक छ साथीहरू। हामी हरेक दिन प्रश्न चाहिँ कम्तीमा राख्छौँ, त्यसको भोलिपल्ट फर्स्ट आवरमा फर्स्ट केही मिनट हाम्रो त्यसको प्रश्नको छलफलमा केन्द्रित हुनेछ। त्यो भएर हरेक दिन जसो तपाईँलाई केही न केही प्रश्नहरू आएका हुन्छन्। हिजो पनि मैले ओभरअली तिनवटा क्वेसन केही प्रश्नहरू यहाँ छलफल भएका थिए। है, हामी पहिलो टपिक अर्गनाइजेसन मात्रै हो। अब आजबाट मात्रै जोडिनु भएको छ भने म्यानेजमेन्टको पोर्सन त तपाईँ सँगै हुनुहुन्छ नै, र छुटेको अर्गनाइजेसन मात्रैको टपिक पछि आउँछ। सो यो घुमिरहने चक्र जस्तो, कहाँबाट आउनुभएको छ मतलब छैन, तर त्यहीँसम्म पुग्नुहुन्छ। जहाँबाट सुरु गर्नुभएको छ त्यहीँनिर गएर अन्त्य हुन्छ। सो नो डाउट, यसमा डाउट नहुनु होला। मेरो छुट्छ कि के के भयो कि भन्ने कुरा तपाईँले सोच्नै परेन है। यहाँ अन्जुजी लगायत सम्पूर्ण हिजोको प्रश्न जो जोसँग छ सबैले लेख्नुभयो एन्सर। यो 1 र 2 नम्बरको प्रश्न त हामी यहाँ छलफल गरेकै थियौँ, त्यसको आन्सर पनि आउँछ। 3 नम्बरको प्रश्नको एन्सर आजबाट मात्रै आउनुभएका साथीलाई त्यो भनेको होइन, उहाँले पनि प्रश्न पाउनुहुन्छ, प्रश्न हेर्नुहोला, एन्सर पनि आउँछ नै हो। लेख्नु भएको छैन? ल अब त्यो प्रश्नमा छलफल गरौँ है त। अर्को हरेक टपिकबाट कम्तीमा दुई चारवटा प्रश्न चाहिँ हामीले लेख्नै पर्छ आफै, हामी आफैले यो छलफल गरिरहेकै विषय हो। पहिलो नम्बरको प्रश्न define organization and its fundamental function, हिजो हामीले छलफल गरेकै विषय हो। आजबाट मात्रै आउनु भएको छ भने ढुक्क हुनुहोस्, यो पाठो आउँछ फेरि रिपिटेड भएर है, रिपिट हुन्छ, दोहोरिन्छ, कसैको छुट्दैन, यहाँ दोहोरिन सक्छ, त्यसलाई कन्सर्न राख्नुहोला। डिस्कसन डे होइन, डिस्कसन डे अर्को दिन हुन्छ। सामान्य हेरौँ है, त्यो जस्तो 1 नम्बरको प्रश्नको एन्सर हामीले हेरिरहेका छौँ, त्यसलाई पनि मैले यो ओभरअल्ली प्रश्न र आन्सर हरेक टपिकको छुट्टै आउँछ। प्रश्न हिजो आइसकेको छ, आन्सर चाहिँ तपाईँलाई आज आउँछ। किन मैले हिजो पठाइनँ यो कुरा पनि बुझ्नु पर्यो, किनकि तपाईँले नै लेख्नुहोस् भनेर। हामी सजिलो बाटो मात्रै नखोजौँ, आफैले सुरुवात गरौँ भन्ने हिसाबले यसमा छलफल भएकै विषय हो। दोस्रो नम्बरको पनि तपाईँहरूसँग सुइटेबल, यो नेपालका ब्याङ्किङ क्षेत्रमा नोट्समा पनि लास्टमा छ, नेपालको ब्याङ्किङ क्षेत्रमा कुन चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर ठिक हुन्छ भन्ने थियो हो, र किन। कहिलेकाहीँ के सोधिन सक्छ भन्दा what is the major अथवा वा हो what is the suitable organization structure मात्रै भने पनि हाउ भनेको पनि त्यही लुकेको हुन्छ। कुन चाहिँ सङ्गठनात्मक संरचना, मेजर एस्पेक्ट भनेको प्रिन्सिपल नै प्रिन्सिपल हो। प्रिन्सिपल यस्तो हो, के के कुराहरू आउनुपर्छ, फ्याक्टर टु बी कन्सिडर भनेको सबीजी है, फ्याक्टर टु बी कन्सिडर भनेको मेजर एस्पेक्ट भनेको है, यसमा कन्फ्युज नहुनु होला। फन्डामेन्टल एस्पेक्ट भनेको के के कुराहरू ख्याल गर्नुपर्छ भनेको हो। सो नेपालको ब्याङ्किङ क्षेत्रमा कस्तो सङ्गठनात्मक संरचना अनुकूल हुन्छ भनेर सोध्न सक्छ प्रश्न। यो बेलामा विचार गर्नु पर्यो कि जुनसुकै पनि लेख्न सक्नुहुन्छ, त्यसका रिजनहरू चाहिँ अलिक धेरै दिनु होला। मैले यहाँ अलिक धेरै नै दिएको छु, त्यसबाट चोइस गरेर तपाईँले यत्रो 10वटा लेख्न टाइम पुग्दैन 10 मार्क्सको, सरी 5 मार्क्सको लागि, र मैले अलिकति धेरै लेन्थ अलिक बढी गराएको छु, जसले गर्दा तपाईँलाई चोइस पनि आओस् भनेर। 10वटा नै यसरी एक्सप्लेन गर्न हामीलाई टाइम हुँदैन, कम्तीमा 6-7वटासम्म एक्सप्लेन गर्नु होला, त्यसपछि अदर भनेर दिन सक्नुहुन्छ है। एक्सप्लेन चाहिँ सबै गर्नु पर्दैन यहाँ लेखिएका, किन it's only on 5 marks, 5 मार्क्सको भएको भएर है। अब यहाँ हेर्नुहोस् त, हामीले भर्टिकल किन ठिक हो भनेर भन्यौँ, किनकि भर्टिकलमा चेन अफ कमान्ड हुन्छ, फाइदा दिने हो। जुन लेख्नुहुन्छ हो, जुन सुइटेबल सङ्गठनात्मक संरचना हुन्छ भनेर लेख्नुभयो नि तपाईँले, हामीले के लेख्यौँ, ठाडो स्वरूपको सङ्गठनात्मक संरचना उत्कृष्ट हुन्छ भनेर भन्यौँ हो। त्यसपछि त कारण त दिनु पर्यो, त्यसका फाइदाहरू नै कारण हुन्। किन रुल डिसिप्लिन मेन्टेन गर्छ भन्यौँ, हायरार्की चेन अफ कमान्डलाई एकदम मेन्टेन गर्छ, सुपरभिजन गर्न सजिलो हुन्छ, कन्ट्रोल एन्ड रिपोर्टिङ जोखिम व्यवस्थापन गर्न हेर्नुहोस् त, चौथो र पाँचौँका केही चाहिँ नमिलेका कुरा थिए भने छैटौँ तहले ह्यान्डल गर्छ, जोखिम रिस्क तत्काल सेटलमेन्ट भयो नि त साथीहरू है। जस्तै branch employee report to the branch manager with regular reports, reporting गर्न कति सजिलो भयो, एक्जाम्पल पनि राखिएको छ। यस्तो रिजनहरू दिँदा म्याक्सिमम् एक्जाम्पल दिने, एक्जाम्पलले सजिलै बुझाउँछ। उदाहरणको लागि भनेपछि कति मजाले बुझिन्छ नि है। यसमा मैले भन्न खोजेको जहिले पनि यस्ता यो भनेको अलिकति एनालाइटिकल प्रश्न जस्तो हुन्, यसमा चाहिँ अलिकति व्याख्या खोजेको हुन्छ। यस्तो टाइपका प्रश्नमा सिधै 1 2 3 4 मात्रै नलेखेर एक्जाम्पलहरू दिने, सपोर्टिङ फ्याक्टरहरू दियो भने धेरै मार्क्स आउँछ है साथीहरू। सुइटेबल कुन हुन्छ भनेको कुन मात्र सोधेको होइन, किन पनि सोधेको हो, वाइ भन्ने प्रश्नको आन्सर पनि सोधेको हो। त्यही भएर यसमा मैले के भन्न खोजेँ तपाईँलाई, 5 मार्क्समा यही प्रश्न आउँदा 5वटा मात्रै एक्सप्लेन गर्न पनि सक्नुहुन्छ, तर एक्जाम्पल सहित गरिदिनु होला, राम्रो हुन्छ। एन्ड अदर भनेर अरूलाई चाहिँ अदर्स भनेर लेख्दा हुन्छ, जस्तो 1 2 3 4 5वटा लेख्ने, त्यसपछि अदर्स अदर रिजन भनेर लेख्ने, त्यसपछि रेगुलेटरी कम्प्लायन्स, क्लियर अकाउन्टेबिलिटी। किन हामीले त्यति गऱ्यौँ? हामीसँग टाइम छैन, किनकि टाइम पनि त कन्सर्न गर्नुपर्ने छ नि त एक्जाममा। 2.5 घन्टा आउँदा त कसैले 1 मिनट छुट दिँदैन, यो कुरा पनि ख्याल गर्ने। रेगुलेसन गर्न सजिलो हुँदो रहेछ। हेर्नुहोस् त, चेन अफ कमान्ड हायरार्की भएपछि अकाउन्टेबिलिटी उत्तरदायी बनाउन सकिन्छ। हेर्नुहोस् त, जिम्मेवारिता सँगै उत्तरदायित्व पनि सँगै आउँछ होइन। पावर अथोरिटी हामीले भनेको थियौँ नि प्यारोड, यसमा एकदमै क्लियर हुन्छ। प्यारोड पावर कसमा रहने, अथोरिटी कसले लिने होइन, रिसोर्स अथवा रेस्पोन्सिबिलिटी कसले लिने होइन, डिसिजन मेकिङ कसमा रहने भन्ने कुरा यसमा एकदमै क्लियर हुन्छ है। यो कुरा ख्याल गर्नु। क्राइसिसलाई सङ्कट आयो भने त्यही तल्लो तहबाटै सेटलमेन्ट गर्न सक्छौँ। लार्ज स्केल खास गरी ठुला संस्थाहरूमा त्यसको गाइडेन्स गर्नको लागि पनि सजिलो हुन्छ भनेर 3वटा लेख्यौँ। तर लास्टमा कन्क्लुजन भर्टिकल अर्गनाइजेसन स्ट्रक्चर एक लाइन यतिमा टुङ्गाइदिनु होला 5 मार्क्सको लागि हो भने यही फर्स्ट सेन्टेन्समा टुङ्गाउँदा हुन्छ है। मैले दुईटा लेखेको अर्थ के हो, यो पनि तपाईँलाई चोइस हो। So vertical organization structure, organize work in the discipline, clear and effective manager in Nepalese bank, यति लेख्दा हुन्छ कन्क्लुजनमा। किन 5 मार्क्सको 10 मार्क्सको लागि नै पुग्नेछ। सो यसलाई चाहिँ ख्याल गर्नुहोला, अथवा सेकेन्डको पोर्सनबाट मात्र पनि लेख्न सक्नुहुन्छ, किनकि यहाँ त रिजन दिने हो। Good morning all of you. So यो कुरा ख्याल गर्नु पर्यो, यसैलाई हामीले लेखेका छौँ, यो नोट्समा पनि पाउनुहुन्छ। के ख्याल गर्नु पर्यो भन्दा नेपालका ब्याङ्किङ क्षेत्रमा कुन चाहिँ सङ्गठनात्मक संरचना अनुकूल हुन्छ भनेको कुन मात्र भनेको होइन, किन कारणहरू दिनुहोस् पनि भनेको। यहाँ तपाईँलाई 5 मार्क्सलाई पुग्ने भन्दा अलिक धेरै छ, किनकि मार्क्स मात्र होइन टाइम पनि ख्याल गर्नुपर्ने छ। लेख्न त अझै बढी व्याख्या गर्न सकिन्थ्यो होला है, हामीले टाइमलाई पनि ख्याल गर्नु पर्यो। कम्तीमा 5वटा चाहिँ एक्सप्लेन गर्नु होला है यत्तिकै आउँदै गर्दा, किन यस्तो कुराहरूमा चाहिँ अलिकति एक्सप्लेनेसन खोजेको हुन्छ, एक्जाम्पल पनि दिने प्रयास गर्ने, सबैमा एक्जाम्पल सम्भव भएन भने 3-4वटामा चाहिँ दिनु होला है। यसरी दिने। लास्टमा नेपालको ब्याङ्कहरूमा ठाडो संरचनाले कामलाई व्यवस्थित, अनुशासित र प्रभावकारी बनाउँछ। अन्तमा भन्ने, अन्तमा, समग्रमा भनेर ठ्याक्कै यहीँनिर चाहिँ कन्क्लुड गर्दा पनि हुन्छ। किन? किनकि it's only on 5 marks, 5 मार्क्सको है त। यो कुरा ख्याल गर्नु। अब यहाँ अलिकति कम्प्लेक्स प्रश्न राखिएको छ साथीहरूले, हेर्नुभयो तेस्रो प्रश्न जुन 10 मार्क्सको लागि छ। हेर्नु भएको छ साथीहरू, सबै साथीहरूले 10 मार्क्सको लागि आएको प्रश्न। ल हेर्नुहोस् त, अब यो अलिकति सबै साथीहरू आजबाट मात्रै आउनुभएका साथीहरू अन्य नहुनु होला, तपाईँहरूको फेरि रिपिटेड भएर आउँछ। अर्गनाइजेसनमा अर्को एउटा प्रश्न पनि जोडिएको थियो, त्यसलाई पनि सरसर्ती हेरौँ। ल हेर्नुहोस् त, साङ्गठनिक प्रभावकारिताको लागि अलिकति कम्प्लेक्स प्रश्न छ, यसरी झुकायो भने पनि अचम्म नपर्नु होला। साङ्गठनिक प्रभावकारिताको लागि, इफेक्टिभनेसको लागि के के तिनवटा बिचको अन्तर सम्बन्ध के हुन्छ भन्ने सोधेको छ। हेर्नुहोस् त, प्रश्न छ अर्गनाइजेसनको लक्ष्य, रणनीति र संरचनाको अन्तर सम्बन्ध, गोल, स्ट्राटेजी र स्ट्रक्चर बिचमा के सम्बन्ध हुन्छ भनेर सोधे। हेर्नुहोस् त, यो अलिकति कम्प्लेक्स प्रश्न छ, 10 मार्क्सको लागि सोधेको। हामीले पढेको के हो त?
अर्गनाइजेसनको प्रश्न हो, तर यही अर्गनाइजेसनको अन्तर्वस्तुमा भएर अर्गनाइजेसनको प्रश्न हो, तर अर्गनाइजेसनका अन्तर्वस्तुहरू जस्तो हामीले भन्छौँ नि गोल आइ नै हाल्छ, स्ट्रक्चर आइ नै हाल्छ भनेर भन्यौँ, तर यो गोल, स्ट्रक्चर, स्ट्राटेजीलाई जोडेर अर्गनाइजेसनको प्रश्न बनाएर 10 मार्क्सको लागि राखिएको छ। अब के सोध्यो? सबैले त्यो प्रश्न त थाहा छ नि साथीहरू, कसैलाई प्रश्न थाहा नभएको छ? तेस्रो नम्बरको प्रश्न, प्रश्न हो अर्गनाइजेसनको, तर के सोध्यो? यो तिनटा बिचमा के छ, के के छ रिलेसनसिप भनेर सोध्यो। ल हेर्नुहोस् त, रिलेसन के छ भनेर सोध्यो। ल हेर्नुहोस् त, भनेपछि त कन्सेप्चुअल त मजाले बुझ्नु पर्ने रहेछ नि त। यहाँ केही परिभाषा घोकेर काम लाग्छ? लाग्दैन। हो, अब कन्सेप्चुअल कुरा थाहा पाउन पर्यो, किनकि हामीले अर्गनाइजेसन भन्दा बित्तिकै गोल आउँछ भनेका थियौँ, स्ट्राटेजी होइन, अर्को स्ट्रक्चर पनि सँगै आउँछ भनेका थियौँ। अब चाहिँ यहाँ कन्सेप्चुअल कुरा भयो। त्यो भएर यस्तो टाइपको प्रश्नहरूले एक्जाममा अन्यलता ल्याउँछ। यस्तो टाइपको प्रश्न 10 मार्क्समा आउँदै गर्दा त्यसमा कसरी हामीले सल्भ गर्छौँ त्यो कुरा नै हाम्रो नाम निकाल्ने आधार बन्न सक्छ है साथीहरू। दुई तिनवटा प्रश्नहरू यस्ता आइरहेछन् है, 100 मार्क्समध्ये दुई तिनवटा प्रश्न कम्तीमा यस्ता आउँछन्। देख्दा सजिलो लाग्छ तर स्टार्ट कसरी गर्ने कन्फ्युज हुन्छ। पहिला विचार गर्नु साथीहरू है, यो प्रश्नसँगै हेर्नुहोस् है त। एउटा अलिकति कम्प्लेक्स प्रश्न राखेको थिएँ जुन हामीले ठ्याक्कै डिस्कस नभएको। ल हेर्नुहोस् त, गोल, स्ट्राटेजी र संरचना, यो तिनवटा बिचको रिलेसन खोज्यो है। ल अब के बुझ्नु पर्यो पहिला भन्दा इन्टर रिलेसनसिप भन्दा बित्तिकै 10 मार्क्समा इन्टर रिलेसनसिप सोधेको छ। यस्तो गरौँ, पहिला दुईटा, दुईटा, दुईटा र ओभरअल्ली तिनटा, यसरी दिँदाखेरि 10 मार्क्सको लागि कन्टेन्ट पुरा।
You're sinking. You feel the pressure, the unknown. It's closing in. You try to stay strong, but the worries of the future feel like they're pulling you under. Life seems chaotic and out of control. In the storms of life, where do you turn? In times of uncertainty, there is one that will carry you through. He is an anchor of hope and peace. That anchor is Jesus, God's Son, who died on the cross for you. He took our burdens upon himself, then rose from the dead to offer eternal life to anyone who asks for forgiveness and trusts in him. When things feel unstable, you don't have to drift through the unknown alone. Let Jesus be the anchor that holds you steady. Click to connect with an online volunteer to learn more about starting a relationship with Jesus.
अहिले हामीले कम्प्लेक्स बाटो हेरेनौँ भने पछि हामीलाई असजिलो बन्न सक्छ। ल हेर्नुहोस्, यसको प्रश्नको एन्सर पनि आउँछ है। हामीले के गर्यौँ, टाइटल दियौँ, सङ्गठनको लक्ष्य, संरचना, रणनीति बिचको अन्तर सम्बन्ध र सङ्गठनको प्रभावकारिता भनेर राख्यौँ, अथवा तिनवटा मात्रै यतिसम्म राखे पनि हुन्छ, यति लामो राख्न सकेन भने टाइटल दियौँ। So good morning, good morning all of you. प्रश्नको आन्सर सामान्यतया हेर्दैछौँ। अब यो 10 मार्क्स भएको हुनाले प्रभावकारिताको लागि भनेको छ, त्यसको स्टार्टिङमा केही चाहिँ सुरुवाती खण्डमा केही न केही हामीले प्रभावकारिता, साङ्गठनिक प्रभावकारिता के हो भनेर त्यसमा घुलमिल हुने प्रयास गर्नु पर्यो। साङ्गठनिक प्रभावकारिता के हो? What is organise effectiveness? सङ्गठनको उद्देश्य कतिको सफल भयो या भएन त्यो प्रयोग गर्नु, त्यसको हेर्नु नै साङ्गठनिक प्रभावकारिता भनेर राख्यौँ। किनकि साङ्गठनिक प्रभावकारिता अर्गनाइजेसन इफेक्टिभनेस भनेर जोडेको हुनाले त्यो राख्यौँ। केही आएन भने सङ्गठनको परिभाषा राखे पनि हुन्छ। के को परिभाषा राख्ने भन्नु होला, किनकि स्टार्टिङ पोर्सन हो, मैले भनेको छु तपाईँलाई 10देखि बढीमा 20% मार्क्स चाहिँ सरी हामीले टाइम चाहिँ केमा दिनु पर्यो, स्टार्टिङ र कन्क्लुजनलाई दिनु पर्यो। यो कुरा ख्याल गर्नु होला। बढीमा बढीमा भन्दैछु, म्याक्सिमम 20 र मिनिमम 10% समय भनेको तपाईँसँग 17 मिनट छ भने डेढदेखि होइन म्याक्सिमम 1.5 मिनट जति टाइम केमा दिन्छौँ, यो स्टार्टिङमा दिन्छौँ, यो कन्क्लुजनमा दिन्छौँ। अब आउने अब यहाँ के को लागि दियौँ, साङ्गठनिक प्रभावकारिताको एन्सर चाहिँ हामीले लेख्यौँ। अब के लेख्ने कन्फ्युज हुनुपर्ने छैन, केही आउँदैन भने अर्गनाइजेसनको परिभाषित गर्दा पनि हुन्छ। हामीले यहाँ अर्गनाइजेसनल इफेक्टिभनेसको परिभाषित गऱ्यौँ है। हो, यही कुरा हो। प्रभावकारिता प्राप्त गर्नको लागि समन्वय अन्तर्वार्ता सम्बन्ध आवश्यक छ, स्टार्टिङमा राख्यौँ। अब चाहिँ कोर कुरामा छिर्यौँ। के हुन् यी तीन पक्ष, तीन तत्त्व, तीनटा तत्त्व छन्, तीनटा पक्ष बिचमा अन्तराबद्धता परस्पर निर्भर छन्। एउटा कम भएमा अर्को चाहिँ अन्यमा पनि असर पर्छ, जसलाई निम्नानुसार देखाउन सकिन्छ भनेर के गरौँ, यो र यो बिचमा सम्बन्ध खोज्यौँ। ल हेर्नुहोस् त, लक्ष्य र रणनीति बिचमा सम्बन्ध साङ्गठनिक कार्यको दिशा निर्देशन गर्छ। यसका तीन चारवटा पोइन्ट। लक्ष्यले के गर्छ साथीहरू? उद्देश्य देखाउँछ, परिणाम यस्तो गर्ने भन्ने कुरा क्लियर गर्छ। रणनीतिले के गर्छ? लक्ष्य हासिल गर्न बनाइएको योजना, त्यो रोड म्याप हो, त्यो त्यही भएर तालमेल छ। यो स्ट्राटेजी भनेको त के हो त सर? रोड म्याप हो नि, यसरी जाउँ भनेर के कहाँ पुग्नको लागि? लक्ष्यमा पुग्नको लागि। पुग्ने कहाँ? लक्ष्यमा। बाटो के? स्ट्राटेजी हो। अन्तर सम्बन्ध के छ? लक्ष्य रणनीति निर्माणको दिशा दिन्छ लक्ष्यले, यसरी गर्ने, यहाँबाट हिँड्नुहोस्। त्यसैले त्यस्तै रणनीति बिना लक्ष्य प्राप्ति गर्न सकिन्छ। बाटो कसले देखाउँछ? स्ट्राटेजीले, होइन? पुग्ने कहाँ? लक्ष्यमा। यही कुरा एक्जाम्पल पनि लेखाउँ। व्यवसायिक ब्याङ्कको लक्ष्य 3 वर्षभित्र बजार हिस्सा 15% बढाउने, रणनीति के भयो? Digital banking. अब यो 15% बजारको हिसाबमा आफ्नो 15% पहुँच कायम गर्न के गर्नुपर्छ? स्ट्राटेजीले भन्यो। यो एक्जाम्पल सहित किन? It's on 10 marks, 10 मार्क्सको लागि यस्ता टाइपका प्रश्नहरू जुन पुष्टि गर्ने पर्नेछ, होइन, दर्शाउनु पर्नेछ भन्ने चाहिँ यस्तोमा एक्जाम्पल दिँदा यति राम्रो हुन्छ, राम्रो हुन्छ। त्यही भएर के बुझ्नु पर्यो, सिएमएजी ठ्याक्कै तपाईँले भनेको ठिक छ। स्ट्राटेजी भनेको बाटो, गोल भनेको पुग्ने ठाउँ, बाटो देखाउने रणनीति गर्छ, पुग्ने कहाँ भन्ने कुरा लक्ष्यले दिन्छ। यो दुईटा बिचमा सम्बन्ध आइगयो। फेरि अर्को बाटो रणनीति र संरचना। अब हेर्नुहोस्, संरचनाले के हो? संरचना भनेको भूमिका जिम्मेवारी स्पष्ट हो। अब अन्तर सम्बन्ध के छ? रणनीति सफलतापूर्वक कार्यान्वयन गर्नको लागि संरचना चाहिन्छ। हामीले स्ट्राटेजी त बनायौँ, स्ट्राटेजी त बनायौँ, तर कसरी गर्ने? स्ट्रक्चर बिनाको स्ट्राटेजी सम्भव छैन। स्ट्रक्चर चाहियो नि। स्ट्रक्चर भन्दा बित्तिकै त्यो माथि सिइओ होइन, 12 तह 11 तहदेखि चौथो तहसम्मको स्ट्राटेजीलाई कार्यान्वयन गर्न स्ट्रक्चर चाहिएन। त्यही कुरा हामीले यहाँ एक्जाम्पल सहित पनि जनायौँ। फेरि हेरौँ संरचना र लक्ष्य। अब तिनवटा अर्को पक्षबाट हेरौँ। लक्ष्य के छ? ग्राहक सन्तुष्टि बनाउने। कसरी? संरचनाले, विभागहरूले काम गर्छ होइन, ग्राहक सम्बन्ध व्यवस्थापन विभाग CRM डिपार्टमेन्टले काम गर्छ, छिटो समस्याको समाधान गर्छ। यही कुरा। अब त्यसपछि समग्र पहिला दुईटा दुईटा हेऱ्यो, अरू अल्टिमेट हेऱ्यौँ। लक्ष्यले गन्तव्य निर्धारण गर्छ, रणनीतिले गन्तव्यसम्म पुग्ने रोड म्याप तयार गर्छ र संरचनाले रणनीति कार्यान्वयनका लागि प्रणालीगत ढाँचा तयार गर्छ। अल्टिमेट के हुन्छ? कार्य सम्पादन मूल्याङ्कनले लक्ष्य, रणनीति, संरचना सुधार आवश्यक परिवर्तन गर्न अनुमति दिन्छ। एक्जाम्पल सहित हेरौँ। फेरि ओभरअल एक्जाम्पल, किन धेरै एक्जाम्पल दिँदा बिग्रिँदैन, झन् राम्रो हुन्छ। लास्टमा निष्कर्ष के भयो त? सङ्गठन प्रभावकारिताको लागि तीन बीचको अन्तर्सम्बन्ध अत्यावश्यक छ। लक्ष्यले के हासिल गर्ने देखाउँछ, रणनीतिले उपाय के के उपाय अवलम्बन गर्ने बनाउँछ, संरचनाले स्रोत र प्रक्रियालाई कार्यान्वयन योग्य बनाउँछ। ठ्याक्कै तिनवटा बीचको रिलेसन यो 10 मार्क्सको लागि सफिसियन्ट हुन्छ। यसरी हामीले दर्शाउन सक्छौँ, जुन इङ्ग्लिसमा पनि सेम त्यही फर्मेटमा हामीले राखेका छौँ। के गर्यौँ? पहिला स्टार्टिङ पोर्सनलाई राख्यौँ, त्यसपछि दुईटा दुईटा बिचको रिलेसन हेऱ्यौँ, goal and strategy, strategy and structure and goal and structure भनेर राख्यौँ र लास्टमा इन्टिग्रेटेड रिलेसन, दुईटा बिच, तिनवटा ओभरअल बिचमा के छ भन्ने कुरा जुन राखिएको छ र एक्जाम्पल पनि मजाले बुझ्ने गरी ओभरअल एक्जाम्पल पनि राख्यौँ, किन बुझाउन सजिलो। लास्टमा कन्क्लुजन यतिसम्म, यो यति लामो दिन सकिएन भने थोरै कम पनि गर्न सक्छौँ, अलिक कम भयो गर्दा पनि हुन्छ। यो म्याक्सिमम छ कन्क्लुजन, थोरै कम गर्न सक्छौँ। यही कुरा तपाईँलाई नोटमा आउँछ, लेख्ने प्रयास तपाईँले गर्ने हो। यहाँबाट तपाईँको त्यो आफ्नो लेखाइ र यो लेखाइ बिचमा कम्पेरिटिभ स्टडी गर्न सक्नुहुन्छ है त। लेखिसक्नु भएको छ भने तपाईँको एन्सर चेक हुन्छ, लेखिरहनु। हामीले प्रश्न आएनन् भने सर क्वेसन भन्नु होला, किनकि एक्जाममा आउने क्वेसन हो, त्यसको लागि हरेक दिन हामी तयार हुन्छौँ।
ल, यी तिनटै एन्सर चाहिँ तपाईँलाई आउँछ अहिले एकैछिनमा है। अब अर्कोतिर मुभ हौ। एनिवान के छ साथीहरू? अब हामी म्यानेजमेन्टको पोर्सनमा जाउँ है त। लाइभ क्वेसन आन्सर चेकको पाटो चाहिँ अर्को दिनमा हुन्छ, त्यो लाइभ क्वेसन आन्सर त्यति बेला करिब 3-4 वटा प्रश्न हुनेछ। त्यसको चाहिँ लाइभ तपाईँले गरेको प्रश्न एक दिन चाहिँ हामीले कम्तीमा त्यसको लागि छुट्याएको छौँ। ल, सो अब व्यवस्थापन, what is management? ल भन्नुहोस्, म्यानेजमेन्ट भन्दा बित्तिकै के बुझ्नुहुन्छ? प्रिन्सिपल भनेको के के हुनुपर्छ भन्ने कुरा नै हो। सामान्यतया यो सबैलामा चाहिँ प्रिन्सिपल भन्दा बित्तिकै दुईटा अस्पेक्टबाट हेर्नुपर्छ। एउटा थ्योरिटिकल प्रिन्सिपल हुन्छ, त्यो सैद्धान्तिक आधारहरू हुन्छन्। अर्को चाहिँ के के हुनुपर्ने त्यसलाई जनरल प्रिन्सिपल भन्छौँ। हामीले एनालाइज गर्नु पर्यो सबैतिर सिद्धान्तहरू भन्दा बित्तिकै त्यो सैद्धान्तिक पक्षहरू त्यो होइन थ्योरिटिकल अस्पेक्टमा भेटिँदैन प्रिन्सिपल। सामान्यतया बुझ्नु पर्यो प्रिन्सिपल भन्दा बित्तिकै general principle, what factor to be include भन्ने कुराहरू आउँछन् है। जस्तो प्रिन्सिपल अफ रेकर्ड म्यानेजमेन्ट भन्दा बित्तिकै केही सिद्धान्तहरू भेट्नुहुन्छ र? भेटिँदैन नि त। त्यहाँ के रहेछ? What are the factor to be consider, त्यही रहेछ है। तर हामीले लेखाइमा चाहिँ अलिकति ख्याल गर्छौँ, के भन्छौँ त्यहाँ? उद्देश्य उन्मुखताको सिद्धान्त भन्छौँ होइन, प्रिन्सिपल अफ गोल ओरिएन्टेसन भन्छौँ है। त्यही भएर प्रिन्सिपल भन्दा बित्तिकै दुईवटा एस्पेक्टहरू, एउटा जनरल प्रिन्सिपल जो हुनुपर्ने कुराहरू हुन्, अर्को चाहिँ थ्योरिटिकल प्रिन्सिपल थ्योरिजहरू। म्यानेजमेन्टका दुईटै हुन्छन्, एउटा थ्योरिटिकल एस्पेक्ट पनि छन् होइन जुन हामीले हेर्छौँ, र अर्को चाहिँ जनरल प्रिन्सिपल के हुनुपर्छ भन्ने कुराहरू। त्यही भएर प्रश्न पनि ख्याल गर्नु पर्यो। सामान्यतया प्रिन्सिपल भन्दा बित्तिकै हामीले म्यानेजमेन्टमा के बुझ्छौँ? थ्योरिटिकल एस्पेक्ट बुझ्छौँ, तर कहिलेकाहीँ चाहिँ जनरल प्रिन्सिपल भनेर सामान्य हुनुपर्ने कुराहरू राखेको हुन्छ है। जनरल प्रिन्सिपल भनेको चाहिँ तपाईँले भनेको कुरासँग मेल खान्छ। अब सामान्यतया भनेर नलेख्नुहोस् कि आश्रयजी, त्यति राम्रो मानिँदैन। सामान्यतया किन लेख्ने? जे हो ठ्याक्कै कुरा लेख्ने। सुजनाजी, अब यस्तो सुजनाजी लगायत सबैलाई भन्छु, एउटा नोट पढेर पुग्छ कि नै भनेर प्रश्न गर्नुहुन्छ, एउटा किताब पढेर पुग्छ कि नै भनेर प्रश्न गर्नुहुन्छ। त्यहीँनिर त्यो प्रश्न नै मेल खाएन। के गरेर पुग्छ भन्ने कुरामा हामी स्योर हुनुपर्छ। के गरेर पुग्छ? लेखेर पुग्छ। हरेक दिनका मैले यहाँ दिएका प्रश्नहरूको एन्सर मजाले लेख्नुहोस्। तपाईँलाई नोट ल्याउनुहुन्छ कि 10वटा किताब ल्याउनुहुन्छ कि त्योसँग सवालै हुँदैन। प्रश्नको आन्सर चाहिँ तपाईँले लेखेको हुनु पर्यो। तपाईँको कति पुग्छ कि पुग्दैन भन्ने कुरा पर्सिको लाइभ क्वेसनको एन्सर चेक गरेर थाहा हुन्छ। हरेक दिन 3टा प्रश्नको एन्सर लेख्नु, मैले त्यही भनेको छु। मैले बनाएका नोट, अब नोटहरू कहाँबाट आएका हुन्छन्, किताबका नोटहरू, किताबका जेको त्यही, अब रट्ने भए पो पुग्ने, रटेर हुँदैन। सो लेखेर चाहिँ हुन्छ, किन एक्जाममा लेख्नु छ है त। किताब पढेर कहिले पनि पुग्दैन, लेखेर चाहिँ पुग्छ, प्र्याक्टिस गरेर पुग्ने हो। यहाँ कसैको किताब पढेर यसले नाम निकाल्यो भन्ने हुँदैन। यहाँ अहिलेको सिलेबसमा के गरेर नाम निकाल्यो? लेखेर प्र्याक्टिस गरेर नाम निकाल्यो। लेखाइको सिप राम्रो थियो र नाम निकाल्यो भन्छ। अब यो किताब पढेर नाम निकाल्यो भन्नु मूर्ख बनाउनु मात्र हो। हो सबैको। अब क्वेसनको नोट छ त आउँदैछ। आजको हिजोको प्रश्नको नोट आज आउँछ, आजको प्रश्नको नोट भोलि आउँछ, त्यसरी आउँछ। ओभरअल्ली फेरि टपिक वाइज रूपमा राख्नेछौँ है। टपिक वाइज रूपमा अर्गनाइजेसनका हिजो आएको प्रश्न, म्यानेजमेन्टको आज नभए भोलि, अब त्यो म्यानेजमेन्टको प्रश्न सकिएपछि ओभरअल्ली क्वेसन आउँछ, त्यसको आन्सर तपाईँले लेख्नुपर्छ है त। कुनै पनि कार्य अरूबाट अरूको, ल म्यानेजमेन्टको परिभाषित गर्नुहोस् त के के हो?
ल है, सबैका प्रश्नको एन्सर हेर्छु। अब परिभाषित गर्नुहोस् म्यानेजमेन्टलाई सटिक रूपमा, लामो बनाएर राम्रो हुँदैन है। अनुसारजीले के लेख्नुभयो? Art and process of utilizing resource for achieving goal effectively. अनुसारजी एकदमै राम्रो छ, अति राम्रो छ, आउने कुराहरू सबै आइसक्यो। अरू हो, आज म्यानेजमेन्टको पनि exam. Process of planning, organizing, staffing, controlling, formulating and implementing the function of organization भन्नुभएको छ सिकरनजीले। कुनै पनि कार्य अरूको माध्यमबाट सम्पादन गराउने कार्य नै व्यवस्थापन हो। कार्य अरूको माध्यमबाट, अरूले गर्ने काम आफूले गर्दैन म्यानेजमेन्टले। आश्रयजी, अरूले गराउने काम होइन, आफूले गर्दैन म्यानेजमेन्टमा। तपाईँ लिडरसिपतिर जानुभयो कि अब management getting thing done through others. अब यो रोहनजी मिलेन कि अब यो भनेको त किताबी नलेज भयो, आफूले गर्नु पनि म्यानेजमेन्ट भनेको आफूले पनि गरिन्छ। के काम गरिन्छ? सबै गाइडेन्स गर्ने काम गरिन्छ। तपाईँको व्यवस्थापन लोवर लेभल म्यानेजमेन्टले आफै पनि काम गर्छ, मिडल लेभल म्यानेजमेन्टले आफै पनि काम गर्छ है। ल सिजनजीले लेखेको ठिक छ। ल अब यति कुराहरू यसमा पनि 5-7 वटा कुरा जान्नु पर्यो, त्यसपछि यो बल्ल परिभाषा बनाउने। प्रोफेसनल जब अञ्जनाजीले एकदमै राम्रो भन्नुभएको छ है। Management is the professional task that handle अथवा to handle the complex and challenging task अथवा challenging task of an organization. Management is the professional job that handle to handle the complex and challenging task of an organization. Anjanaji एकदमै राम्रो यो यही कुरा है। तपाईँको मुख्य कुरा के लेख्नुभयो? म्यानेजमेन्ट is professional activity भन्नुभयो, एकदमै राम्रो। यो व्यावसायिक कार्य हो, व्यावसायिकता पूर्ण कार्य हो, व्यावसायिकता युक्त कार्य हो। यो बुझ्नुहुन्छ एकदमै। जहाँ व्यावसायिकता हुन्छ त्यही म्यानेजमेन्ट। व्यावसायिकता थाहा छ, व्यावसायिकता भनेको कुनै कार्यसँग सम्बन्धित विशिष्ट ज्ञान छ, स्पेसिफिक नलेज छ र क्षमता छ र त्यसमा सक्षम देखिन्छ भने त्यसलाई हामीले व्यावसायिकता भन्छौँ। स्पेसिफिक नलेज छ, एबिलिटी छ अथवा क्यापेबल छ, सक्षम छ, त्यसलाई चाहिँ भन्न सक्छौँ। प्रोफेसनल एक्टिभिटी इन्स्योर गर्नु नै म्यानेजमेन्ट हो। So it is ensuring professionalism in all task of organization. व्यवस्था, संस्था, सङ्गठनको सबै क्रियाकलापमा व्यावसायिकता हासिल गर्नु नै व्यवस्थापन। एउटा त्यही पढाइ हो। यति सानो परिभाषा र सटिक र सबै कुरा हुन्छ। त्यति मात्र होइन, म्यानेजमेन्टभित्र जति परिभाषित लेख्नुहोस्, गोल लेख्नु भएको छैन भने त्यो अपूर्ण हुन्छ। फर एचिभिङ के गोल अफ अर्गनाइजेसन, लक्ष्य प्राप्तिको लागि कार्य सम्पादनमा व्यावसायिकता ल्याउनु नै व्यवस्थापन। लक्ष्य प्राप्तिको लागि कार्य सम्पादनमा व्यावसायिकता ल्याउनु नै व्यवस्थापन। के को लागि? संस्थाको लक्ष्य प्राप्तिको लागि। के को लागि? तोकिएको लक्ष्य प्राप्ति, निर्धारित लक्ष्य प्राप्तिको लागि। अगाडि जे राख्नुहोस् तर लक्ष्य चाहिँ नछुटाउनुहोस्। केमा गाइड हुन्छ त? गोलमा। त्यति मात्र होइन, अब म्यानेजमेन्टले के चाहिँ गर्छ त? म्यानेजमेन्टले भएका रिसोर्सको अप्टिमम युटिलाइजेसन गर्छ। त्यही भएर रिसोर्स मोबिलाइजेसन पनि आउँछ यसमा। रिसोर्स मात्रै राखे पनि भयो। सीमित स्रोत साधनको उच्चतम परिचालन गर्ने कला र कार्य नै व्यवस्थापन हो। सीमित स्रोत साधन, man, material, machine, material, money होइन, इन्फर्मेसन के के भन्नु छ, त्यही रिसोर्स हो। सीमित स्रोत साधनको उच्चतम समुचित उपयोग गरी संस्थागत लक्ष्य हासिल गर्नु। सरोजीले लेखेको एकदमै ठिक छ, तर कस्तो के हो त यो? आर्ट एन्ड एक्सन। साइन्स पनि भन्नुभएको छ, त्यो पनि मिल्छ। अब मैले के लेखेँ?
कला र प्रयास हो, कला र प्रयास, इफोर्ट अथवा कार्य, प्रयत्न, कला र कार्य पनि भन्न सक्छौँ। आर्ट, इफोर्ट एन्ड एक्सन, अझै यसमा जोड्ने इफोर्ट पनि हो। तपाईँले एक्स्ट्रा इफोर्ट लगाउनु भयो के को लागि? काम पनि हुन्छ। इफोर्ट भनेको तपाईँले प्रयास गरेको देखिनु पर्यो र त्यसबाट काम पनि देखिनु पर्यो। प्रयास, एक्स्ट्रा इफोर्ट लगाउँछ, त्यो म्यानेजमेन्टले गर्छ। इफोर्ट किन लगाउँछ? लक्ष्यको लागि। यी कुराहरू आउँछ, जतिवटा परिभाषा पनि गराउन सकिन्छ। त्यति मात्र होइन, it is the systematic procedure, प्रणालीगत कार्य संरचना हो, कार्यशैली हो। सिस्टमेटिक प्रोसिड्योर, प्रणालीगत कार्यशैली हो। कस्तो प्रणालीगत कार्यशैली? कस्तो? प्लानिङ टु POSDC, planning गर्ने, योजना हैन, योजना निर्माण गर्ने, संरचना तयार गर्ने, स्टाफ कर्मचारीको चाहिँ हैन हो, कर्मचारीको चाहिँ छनौट गर्ने, प्रबन्ध गर्ने, निर्देशन दिने र नियन्त्रण गर्ने, यो प्रणालीगत पोइन्ट मात्र लेखेर हुँदैन। यो त तपाईँलाई अब यस्तै हो, मैले यो किन लेखिदिन्छु, तपाईँलाई चाहिएको छ कि लगालग साह्रो नोट बनाऊ भन्ने छ। मैले यो किन लेखिदिन्छु, तपाईँले आफै लेख्न सक्नुहोस्। यो एक्जामको दिनमा घोकेर किन जानुहुन्छ, 7-8 वटा पोइन्ट भयो भने आफै मिलाउन सक्नुहोस् भन्ने मेरो अभिप्राय छ। पोइन्ट के यति लेखेर पुग्छ त एक्जाममा? यति 5वटा लेखेर पुग्छ? पुग्दैन। यो बुझ्नुहोस् है, मैले हरेक टपिकबाट के भनेको छु भन्दाखेरि सजिलो बनाउने उपाय खोजौँ भन्छु मैले। 100वटा टपिक होला, 100वटा टपिकका परिभाषा घोकेर सम्भव छैन, मैले चाहिँ देख्दिनँ। तपाईँले सम्भव देख्नुहुन्छ, त्यो तपाईँको कुरो। मैले चाहिँ देखिनँ आफ्नै परीक्षा र तपाईँहरू जस्ता साथीहरूको प्रतिक्रियाबाट पनि। अब गर्ने के? बुलेट जान्ने, त्यसैबाट परिभाषा बनाउने। परिभाषा त छ, नोटमा पनि आउँछ, केही नोटमा पनि होला, केही तपाईँले आफै पनि थप्न सक्नुहुन्छ र त्यो नोट, त्यो चाहिँ परिभाषा घोक्नुहुन्न, घोक्नुहुन्छ, प्रयास गर्नुहुन्छ, चाहिँ सम्झिनुहुन्छ केलाई, यसलाई लेखिरहनुहुन्छ केलाई, यसलाई, र आफ्नो मौलिक शैलीमा लेख्नुहुन्छ है। सेरिज अफ एक्टिभिटी आइगो नि, गोल नछुटाउनु, लक्ष्य प्राप्ति गर्ने प्रयास व्यवस्थापन हो, त्यही हो त परिभाषा। म्यानेजमेन्ट आर्ट अफ के getting thing done through other, अब त्यो कहाँको अर्काको परिभाषा घोक्नुहुन्छ? त्यही भएर त कन्सेप्ट आफ्नो मौलिक भाषामा भनेको छ नि, अर्काको परिभाषा घोक्नु भन्दैन कि यहाँ लोकसेवाले। त्यही भएर कन्सेप्ट भनेर राखेको छ। कन्सेप्ट भनेको तपाईँले क्लियरली बुझेको के छ, मैले बुझेको चाहिँ के छ भन्दा म्याम व्यवस्थापन प्रणालीगत योजनादेखि नियन्त्रणसम्मको प्रणालीगत कार्यशैलीको समुचित सञ्चालन हो भनेर बुझेको छु। त्यति मात्र होइन, म्यानेजमेन्टको सिचुएसनल एरेन्जमेन्ट पनि हो, परिस्थितिजन्य। अब यहाँ बुझ्नुहोस् है साथीहरू, बुझ्नुहोस् है, नोट आउँछ आउँदैन, नोट पुगेर पुग्छ कि पुग्दैन, किताब पढेर त्यो दोस्रो पाटो। यहाँ हेर्नुहोस्, कसैले व्यवस्थापन के हो भने के भन्नु पर्यो? मैले कलेजमा पढेको थिएँ राइट थिङ्स के के भनेर बुझाएर कसैले बुझ्दैन, विचार गर्नुहोस् है। हो, मल्टिडिसिप्लिनरी पनि हो एकदमै, त्यो पनि जोड्नु सक्नुहुन्छ। It is the multidisciplinary task, बहुआयामिक पक्ष जता पनि जोडिन्छ। अब यहाँनिर बुझ्नुपर्ने, कसैले व्यवस्थापन के हो भने तपाईँले अब भन्नुपर्ने, सामान्य मलाई बुझाउन सक्नुहोला, अरूलाई बुझाउन सक्नुहोला, तर एकजना गाउँमा बुझेको, गाउँमा बसेको व्यक्तिलाई व्यवस्थापन के हो भने नि art of getting things are done through other भनेर बुझ्छ त? बुझ्दैन। व्यवस्थापन भनेको मिलाउने काम हो भनेर बुझ्नु पर्यो। यहाँ मैले राखेको छु एरेन्जमेन्ट काम, जे भए पनि मिलाउने, बिग्रेकोलाई मिलाउने, जहाँ मिलेको छैन त्यसलाई मिलाउने, यति त रहेछ। तर कसरी मिलाउने? अवस्था अनुसार मिलाउने। कस्तो सङ्कटको बेलामा पनि मिलाउन सक्नु पर्यो, सामान्य अवस्थामा पनि मिलाउन सक्यो। हो, in the modern concept, in the modern sense, management consider situational arrangement of resource टु अप्टिमाइज अथवा to mobilize limited resource effectively. सकिएको। आधुनिक व्यवस्थापनले स्रोत साधनको उच्चतम परिचालन गरी परिस्थिति अनुसार कार्य सञ्चालन गर्नुपर्ने मान्यता राख्दछ। सकि त होइन त साथी, त्यो लेख्ने होइन, यसैबाट मिलाउँछ हामीले, नोट्समा त आइ नै हाल्छ। सो यस्ता कुराहरू तपाईँले एकदमै कन्सर्न गर्नु पर्यो। के भन्नुभएको छ? कुनै कार्यको लागि आवश्यक स्रोत साधनको प्रबन्ध गर्ने, परिचालन गर्ने, नतिजा हासिल गर्ने काम हो। लामो परिभाषाले मात्रै राम्रो हुँदैन श्रेयजी। के हुन्छ भन्दाखेरि लामो परिभाषा बनाउने चक्करमा हाम्रो ल्याङ्ग्वेज त्यति राम्रो नहुन सक्छ। सटिक ठ्याक्कै बुझिने खालको स्पष्ट परिभाषा बनाउनुहोस् है। तपाईँको बिग्रिएको छैन, तर के हुन्छ भन्दा लामो परिभाषा बनाउने चक्करमा हाम्रो भाषा नै बिग्रिसकेका हुन्छ, के के कुराहरू छुटिसकेका हुन्छ। यो प्रोसेस हो, प्रोसेस र दुइटै हो। के भयो? यो प्रोसेस पनि हो र फङ्सन पनि हो, फङ्सन पनि हो। के के यो प्रक्रिया पनि हो र कार्य पनि हो। के गर्ने कार्य? लक्ष्य प्राप्ति गर्ने कार्य, नियमित कार्य पनि हो, रेगुलर फङ्सन पनि हो, रेगुलर एक्टिभिटी पनि हो। यसरी हामीले कतिवटा भयो? 3टा, 4, 5, 6वटा अन्य पक्षलाई पनि जोड्न कम्तीमा 6-7वटा कुरा चाहिँ जान्नुहोस्। Placing right people right time at right manner भन्नुभएको छ, त्यो त फेरि एचआरतिर जानुभयो, तपाईँ म्यानेजमेन्टमा जानुहोस् है। कन्टिन्जेन्सी पनि हो भनेर, it is also called the contingency process, art and action, effort. यो चाहिँ तपाईँले रिमाइन्ड गर्नु पर्यो है। यति चाहिँ जान्नुहोस्। अब यति जानेपछि सजिलो के हुन्छ भन्दा त्यही कन्सेप्ट सोधे पनि त्यहीबाट लेख्ने, परिचय सोधे पनि हो त्यसबाट लेखिन्छ। अब अथवा ट्रेडिसनल परम्परागत, अब अलिक धेरै मार्क्समा आयो भने ट्रेडिसनल भर्सेस मोडर्न जोड्न सक्नुहुन्छ। परम्परागत रूपमा व्यवस्थापनले के जनाउँथ्यो? व्यवस्थापनले निश्चित कार्य, तोकिएको कार्य गर्ने कुरामा फोकस दियो। तोकिएको स्पेसिफाइड काम गर्ने, रेगुलर काम गर्ने मात्रै फोकस दियो। भर्सेस अब आधुनिकले नतिजा हासिल गर्ने हैन, अथवा अवस्था अनुसार काम गर्ने, रिजल्टमा ख्याल गर्ने। अब रेगुलर टाइम होइन, 10 to 4 होइन, सरकारी पारा होइन। पहिलाकोले सरकारी पारा भन्थ्यो व्यवस्थापनले, एउटा स्पेसिफिक टाइममा गर्नुहोस् र तोकिएको काम गर्नुहोस् भन्थ्यो। अब होइन, स्पेसिफाइड हुँदैन। म्यानेजमेन्टको कार्यक्षेत्र अत्यन्तै व्यापक छ होइन। त्यो के अरे सिओदेखि हलोसम्म, हलोदेखि हाइड्रोसम्म सबै कुरा यसैमा आउँछ। त्यो भएर रिजल्ट ओरिएन्टेड काम गर्नु, अब प्रोसेस होइन। पहिलाकोले प्रोसेस ख्याल गर्नुहोस्, स्पेसिफिक तोकिएको हुन्छ, त्यही प्रक्रिया अन्तर्गत गर्नुहोस्। अब रिजल्ट र सिचुएसनलाई नै ख्याल गर्नुहोस् भन्छ। यसरी भन्नु, परम्परागत अवधारणाले व्यवस्थापनलाई तोकिएको काममा तत्पर रहने प्रक्रियाको रूपमा सबै लेख्नु पर्दैन, विकासक्रम त छुट्टै छ। तर 10 तपाईँ धेरै मार्क्समा कन्सेप्ट आयो भने यही ट्रेडिसनल भर्सेस मोडर्न पनि एक दुई लाइनमा, एक लाइन दुई लाइनमा लेख्न सक्नुहुन्छ है। विकासक्रम छैन, सिद्धान्त त फेरि विकासक्रममा आउँछ नि सबैजी, सिद्धान्तहरू छ नि त, प्रिन्सिपल त्यो त विकासक्रममा आउँछ नि त। फेरि सैद्धान्तिक विकासक्रम पढ्ने हो नि त हामीले, अब भोलिको सेसनमा पढ्छौँ। तर के ख्याल गर्नुहोस् भन्दा कन्सेप्टमा यति कुरा जान्नुपर्ने रहेछ। के जान्नु पर्यो? गोल जान्नु पर्यो, रिसोर्स आउनु पर्ने रहेछ। हेर्नुहोस् त, पिओएसडिसी प्लानिङदेखि कन्ट्रोलिङको प्रोसेस जान्नुपर्ने रहेछ, सिस्टमेटिक एरेन्जमेन्ट रहेछ, त सिचुएसनल एरेन्जमेन्ट रहेछ, प्रोफेसनल टास्क रहेछ, र अर्को ट्रेडिसनल भर्सेस मोडर्न। ट्रेडिसनलले के भन्यो? प्रोसेस मात्रै हेर्नुहोस्। ट्रेडिसनलले के भन्यो? स्पेसिफिक काम मात्रै छ भन्यो। र मोडर्नले के भन्छ? होइन, त्यही म बुझ्नुभयो, सिओदेखि हलो, हलोदेखि हाइड्रो सबै काम रिजल्ट ओरिएन्टेड र म्यानेजमेन्टको कार्यक्षेत्र मल्टी डाइमेन्सनल छ भन्छ। अघि एकजनाले भन्नुभएको थियो मल्टी डिसिप्लिन र डाइमेन्सन धेरै छ, व्यवस्थापन नजोडिने क्षेत्रै हुँदैन भन्छ। के रहेछ? पहिलाकोले लिमिट गर्यो, तोकिएको काम गर्ने, अब होइन, अनलिमिटेड छ र एउटा रिजल्टमा फोकस छ भनेर जोड्नु होला। यति कुरा नै हो जुन अब परिभाषामा पनि आउँछन्, जान्ने यति कुरा हो। त्यसबाट कति अब फेरि सोध्नु होला यति पोइन्ट लेखेर आउँछ भनेर, पोइन्ट होइन। परिभाषित गर्दा यो कुरा चाहिँ नछुट्याउनुहोस्, यति मात्रै भन्छु मैले। परिभाषित गर्नुहुन्छ यस्ता कुरा चाहिँ नछुट्याउनुहोस् है त। ल अब हेरौँ, यिनी कुरा नै छन् यहाँ। मानिसद्वारा, व्यक्तिहरूद्वारा काम गर्ने कला र विज्ञान हो, art and action, art and science. उद्देश्य प्राप्तिको लागि विभिन्न गतिविधिहरू, एक्टिभिटीहरू ह्यान्डल गर्छ, अपरेट गर्छ, निर्देशन गर्छ, नियन्त्रण गर्छ। POSDC बहुआयामिक हुन्छ। अझै जोड्नुहुन्छ, अझै केही बुलेटहरू जोड्नुहुन्छ? कतिवटा बुलेट भए साथीहरू? की पोइन्ट्स भनेको त्यही हो है, बहुआयामिक। यसमा अझै जोड्नुहुन्छ भने अझै एउटा एक दुईवटा पोइन्ट जोडिदिनुहोस्। यो गतिशील निरन्तर हुन्छ आयो, कन्टिन्युअस एन्ड मल्टी डाइमेन्सनल, यो पनि जोड्नुहोस् है। निरन्तर हुन्छ र बहुआयामिक हुन्छ। बुझ्नुहुन्छ? बहुआयाम भनेको मानव संसाधनमा नि व्यवस्थापन आयो हैन, हो जता पनि आउँछ नि, स्रोतमा पनि व्यवस्थापन, आयाम नै धेरै छ यसको, योजनामा पनि व्यवस्थापन, नियन्त्रणमा पनि व्यवस्थापन। त्यसैले गर्दा निरन्तर र बहुआयामिक हुन्छ भनेर पनि जोड्न सकिन्छ। र बुलेटहरू कतिवटा भयो अब तपाईँले 1 2 3 4 5 6 7 8, करिब 9वटा जति एक्स्ट्रा बुलेट छन्, त्यति भयो भने मजाले लेख्न पर्छ। हो, मल्टी डाइमेन्सनल, डाइमेन्सन धेरै छ यसका है। जेमा पनि म्यानेजमेन्ट जोडिन्छ नि, हो, नलेजमा पनि म्यानेजमेन्ट, पार्टिसिपेटरी म्यानेजमेन्ट, हो यिनै कुरा छन्। यहाँका पूर्ण छन् छैनन् त्योमा नजान्नुहोस्, त्यहाँका सेम टु सेम कुरा आयो कि आएनन् त्यो पनि नजान्नुहोस्। किन यो के हो? आर्ट हो, सबै जेको त्यही हुँदैन, तर ती चाहिँ थाहा पाइराख्नुहोस्। भाषाहरू मिलाउने कुरा छँदैछ। व्यवस्थापन एउटा छुट्टै प्रक्रिया जसमा योजना गर्ने, प्लानिङ, अर्गनाइजेसन, POSDC हुन्छ। स्रोतको साधनको प्रयोग गरेर तोकिएको लक्ष्य निर्धारण र पुरा गर्न सकिन्छ। व्यवस्थापनले सङ्गठनको उद्देश्य प्राप्ति गर्ने कार्यहरू समावेश। मेन विशिष्ट उद्देश्य प्राप्त गर्नको लागि गतिविधि, स्रोत र व्यक्तिको समन्वय गर्छ। एक्टिभिटीलाई, रिसोर्सलाई
रोजाइ सानो होस् या ठुलो, सधैँ मेरै नै रह्यो। जस्तै मेरो दिन कसरी चल्छ भन्ने रोजाइ। मेरो पहिलो रोजाइ हल्ला चर्चा नभए पनि सही रोजाइ हो भन्ने विश्वास थियो। मनमा डर त थियो नि, तर पनि म अघि बढिरहे, एक एक पाइला गर्दै अघि बढ्दै। र आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Ready, ma'am?
हजुर, किनकि रोजाइ मेरो हो। इनड्राइभसँग यात्रा तपाईकै रोजाइमा।
White, Quick Shin Ramyun is the name to know. Pop the pack open, watch the flavor flow. 5 minutes flat, that's all it takes. Spicy soup steaming, no time to waste. White, Quick Shin Ramyun, grab your bowl. White Quick Shin Ramyun, feed your soul. Quick Shin Ramyun, let's begin.
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
लक्ष्य प्राप्ति गर्ने। अब हेर्नुहोस् त, लक्ष्य प्राप्ति गर्ने कला र कार्य नै व्यवस्थापन, त्यति त लेख्न सकिन्छ नि। स्रोत साधनको उच्चतम परिचालन गरी व्यावसायिकता हासिल गर्नु नै व्यवस्थापन हो। दुईटा सेन्टेन्स बनिगयो। व्यवस्थापनले योजनादेखि हैन, योजना, संरचना, कर्मचारी प्रबन्ध, निर्देशन र नियन्त्रणको कार्यलाई प्रणालीगत कार्यशैलीमा सञ्चालन गर्दछ। हो, यति चाहिँ गर्नु पर्यो। It handle all tasks such as planning, organizing, staffing, directing and controlling effectively and properly. त्यति मात्र लेख्नुहोस्। इङ्ग्लिसमा पनि छ है नोटमा, इङ्ग्लिसमा पनि छ, यो आइ नै हाल्छ तपाईँहरूलाई।
So art and science is the process of giving direction and controlling the various activity of people to achieve the objective of organization. It is a distinct process consisting of planning, planning देखि controlling सम्मका जुन अघि भनेका कुरा छन्, योजना गर्नेदेखि हैन, जुन हामीले फङ्सन प्रोसेस को रूपमा पनि बुझ्छौँ हैन। It involves act of achieving objective. त्यो यसको कामै एक्सन भनेकै अब्जेक्टिभ एचिभ गर्नु, कोअर्डिनेट गर्छ, इन्टिग्रेट गर्छ। केलाई इन्टिग्रेट गर्छ? रिसोर्स, पिपुल एन्ड एक्टिभिटी, तिनवटाको इन्टिग्रेट गर्छ। यो कुरालाई नै हाइलाइटको रूपमा सम्झिनु होला। के के को गर्दो रहेछ यसैमा अर्को जोड्न सक्नुहुन्छ। तिनवटालाई मिलाएर लाने काम रहेछ म्यानेजमेन्ट भनेको। यो त पुग्यो, अर्को मैले थप्ने है, यो तिनवटा मिलाउने, यो एक्टिभिटी, काम, एचआर र अदर रिसोर्स, तिनवटालाई मिलाएर लानु म्यानेजमेन्टको एरिया। तिनवटा कामलाई हेर्ने, एचआरलाई मिलाउने र अन्य सोर्सहरूलाई सँगसँगै मिलाएर लान सकिन्छ। यही हो है त। यो पनि एउटा जान्न सकियो, एउटा फिगर त हिट गर्छ नि त दिमागमा, त्यो भएपछि दिनुहुन्छ। त्यसैले के रहेछ व्यवस्थापकीय कार्यमा के के भने स्रोतहरू मिलाउने, मानव संसाधनलाई सक्षम बनाउने, अर्को कार्यलाई सँगै यो दुईटासँग कोल्याबरेट गर्ने। ल, प्रश्न यहीबाट आउँदैछ है साथीहरू, यही चाहिँ कन्सेप्टबाट प्रश्न आउँदैछ आजै। अब त्यसको आन्सर यही 8-9 वटा 9-10 वटा कुराबाट कसरी लेख्नुहुन्छ, त्यो बाटोको मोनिटरिङ, त्यो बाटोको इभ्यालुएसन तपाईँले भोलि बिहानै गर्नुहुन्छ। भोलि बिहानको पर्सि प्रश्नहरू आउँदैछ है। इङ्ग्लिस नोटमा आउँछ, इङ्ग्लिस नेपाली दुइटै नोटमा आउँछ। नोटमा आछ भनेर जेको त्यहीँ लेख्नुभयो भने मैले राम्रो मान्दिनँ, किनकि जेको त्यही एक्जाममा लेख्न सम्भव नै छैन। त्यही हुनहोस् भनेर मैले 10वटा बुँदा राखिदिएको छु है त। नोट त आइ नै हाल्छ। अब म्यानेजमेन्टको कन्सेप्टका कुरा भयो, कन्सेप्टका 8-10 वटा कुरा भए। अब ल साथीहरू, हाम्रो टपिकमा प्रोसेस अथवा फङ्सन पनि छ। ल मलाई भन्नुहोस् त, म्यानेजमेन्टको प्रोसेस र फङ्सन एउटै हो कि फरक हो? सङ्गठनमा व्यवस्थापन किन आवश्यक पर्छ भन्दाखेरि त जति नै छ नि, किन आवश्यक पर्छ भनेको महत्त्व, महत्त्व त जति धेरै बुलेट लेख्ने, यति मात्र लेखेर हुँदैन सृजनाजी। किन सङ्गठनमा व्यवस्थापन आवश्यक पर्छ भन्दा त हामीसँग बुलेट छँदैछन् नि, सङ्गठनले कार्यात्मक बनाउँछ जति पनि छन् है, यति मात्रै नलेख्ने, धेरै लेख्ने, धेरै लेख्ने। प्रोसेस र फङ्सन डिफ्रेन्ट हो। ल सियामीजी किन डिफ्रेन्ट छ? सेम हुनेलाई समस्या भएन, डिफ्रेन्ट हुनेले के डिफ्रेन्ट हो ल भन्नुहोस्। डिफ्रेन्ट भन्नुभएको छ, कुन अस्पेक्टमा फरक हो ल भन्नुहोस् त, कुन अस्पेक्टमा फरक छ? इन्टर रिलेसन लेख्ने हो भन्नुभएको छ। सङ्गठनमा व्यवस्थापन किन आवश्यक पर्छ भन्दा इन्टर रिलेसन लेख्ने होइन, महत्त्व लेख्ने हो। किन भनेपछि त महत्त्व भएन, व्यवस्थापनको महत्त्व के छ भन्ने लेख्ने हो। सङ्गठनमा व्यवस्थापन किन आवश्यक पर्छ भने महत्त्व, आवश्यकता कुरा गरेको होइन, किन आवश्यक छ त? हामीले त्यत्रो लेखेका छौँ नि, प्लानिङ गर्ने, cost curve, TRAPP, economy efficiency, effectiveness ल्याउँछ, शक्ति र अधिकारको सन्तुलन होइन, ब्यालेन्स अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी छँदैछ त, पिएआरओ, डिसिजन टाइममा लिनको लागि, त्यही त डिसिजनलाई कार्यान्वयन गर्नको लागि proper and effective implementation of the decision, त्यही नै हो। सृजनाजी किन भनेपछि त आवश्यकता हो नि, अरू त सोच्नै परेन। अब टाइम मिल्यो भने यस्ता फिगरहरू पनि बनाउनुहोस्, एक्स्ट्रा हुने यो मात्रै होइन, एक्स्ट्रा चाहिँ यी फिगरहरू एक्स्ट्रा बन्छन् है, मौलिकता झल्काउनको लागि यो फिगर बनाउन सक्नुहुन्छ, तर लेख्ने ती बुलेट हो। अब फङ्सन भनेकोमा काम गर्छ भनेको के काम गर्छ, त्यसको महत्त्व भयो। प्रोसेस भनेको कुन प्रक्रियाबाट गर्छ। ल अब हेरौँ है, प्रोसेस अथवा फङ्सन हाम्रो टपिकमा कार्यहरू भनेर भनेको छ। प्रोसेस सोधे पनि उस्तै उस्तै हुन्छ। ल हेरौँ त, process is the draft and function is the chain. Function is the chain अलिक कम थाहा छ सर भन्नुभएको छ। ल हेरौँ, प्रोसेस र फङ्सन त डिफ्रेन्ट, भास्ट डिफ्रेन्ट, त यो टाइटल चाहिँ फरक हो, किनकि प्रोसेसमा सिस्टमेटिकल अथवा सिक्वेन्सियल अर्डर चाहिन्छ। प्रोसेस भनेको ठ्याक्कै सम्झिनुहोस्, घरमा त्यो भर्याङ छ भने भर्याङ चाहिँ प्रोसेस हो। पहिलो सिँढी, दोस्रो सिँढी, तेस्रो सिँढी गर्दै जान्छौँ हामी, लास्टमा गएर कहीँ न कहीँ टुङ्गिन्छ, भर्याङ टुङ्गिन्छ नि। सुरुवातको कोही सिँढीबाट हामी अन्तिम सिँढीमा जान्छौँ, त्यसपछि टुङ्गिन्छ। त्यही हो प्रोसेस। किन? It is the sequential order, step wise step order हो। यो चरणबद्ध श्रृङ्खला हो। फङ्सन चरण हुन्छ या हुँदैन मतलब हुँदैन, यसले के कस्ता क्रियाकलापहरू समेट्छ त्यो फङ्सन हो। फङ्सन भनेको एक्टिभिटी, समेसन अफ एक्टिभिटी भन्छ यसलाई, कम्बिनेसन अफ एक्टिभिटी, के के काम गर्छ। यो के रहेछ? यो कम्बिनेसन अफ एक्टिभिटी, क्रियाकलापको समग्रतालाई हामीले कार्य भन्छौँ। क्रियाकलापको समग्रता, जे जे छन् क्रियाकलापहरू आउने त्यो समग्रता नै कार्य हुन्। अब एक लाइनले इक्जाममा लेख्दै गएर कति राम्रो भयो हैन। Management function consider all the sorry consider combination of each and every activities भनेर भन्दा कति राम्रो भयो। त्यसपछि बल्ल it can be as follows भनेर लेख्दा कति राम्रो भयो। हो, management function can be identified, can be illustrated as follows भनेर लेख्दा कति राम्रो भयो। यति पनि धेरै अर्थ राख्छ साथीहरू। व्यवस्थापनका कार्यले यसका क्रियाकलापको समग्रतालाई दर्शाउँछ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्दा राम्रो हुन्छ है। व्यवस्थापनका कार्यले यसका क्रियाकलापको समग्रतालाई जनाउँछ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। Management function combine each and every steps, sorry, each and every activities of each and every, sorry, management function combine each and every activities to achieve the desired goal, to achieve the desired goal. Management function can be identified as follows. Identified as follows भनेर लेख्दा राम्रो भयो। प्रोसेस भनेको के हो? सेरिज अफ स्टेप्स, चरणबद्ध श्रृङ्खला हो। प्रोसेस भनेको हरेक कार्यको चरणबद्ध श्रृङ्खलालाई हामीले प्रोसेस भन्छौँ। It includes the series of steps. It includes all the series of steps. यसले चरणबद्ध श्रृङ्खलालाई दर्शाउँछ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। ठ्याक्कै यति जाने हुन्छ। यो चाहिँ फङ्सन र प्रोसेसको मिनिङ मात्र भने तपाईँलाई मैले। It involves all the series of steps. यसले व्यवस्थापनको चरणबद्ध श्रृङ्खलालाई जनाउँछ। It involves all the series of steps of management. सिएमएजी तपाईँले लेखेको ठिक छ। यसले व्यवस्थापनको चरणबद्ध श्रृङ्खला जनाउँछ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्दा राम्रो हो। यो जहाँ पनि भनेको म्यानेजमेन्टमा मात्रै होइन, जहाँ पनि। तर अब यहाँनिर एउटा यो चिन्ह आयो। यो चिन्ह भनेको के त? म्यानेजमेन्टको केसमा भन्दैछु मैले, म्यानेजमेन्टमा जे जे काम गरिन्छ त्यो पनि प्रोसेस वाइज रूपमा गरिन्छ, कामै प्रोसेस वाइज रूपमा हुन्छ। यसको र यसको मिनिङ ओभरअल्ली फरक हो, तर म्यानेजमेन्टका जुन एक्टिभिटिजहरू भन्छौँ त्यो एक्टिभिटी नै श्रृङ्खलाबद्ध रूपमा लेखियो भने त एउटै भएन र साथीहरू। जब हामीले त्यो एक्टिभिटिजलाई नै श्रृङ्खलाबद्ध रूपमा लेख्छौँ, जस्तो POSDC के हो त? दुइटै होइन। प्लानिङ भनेको एक्टिभिटिज पनि हो, स्टेपमा पहिलो स्टेपमा पनि आउँछ। जब हामीले यसका कार्यहरूलाई पनि प्रक्रियागत स्वरूपमा लेख्छौँ भने के भयो त? त्यो प्रोसेस पनि भयो। त्यसैले गर्दा यहाँ बुझ्नुपर्ने कुरा, व्यवस्थापनका मेजर फङ्सन भनेकै, व्यवस्थापनका मेजर फङ्सन भनेकै के रहेछन्? Equals to process. मुख्य कार्यहरू प्रक्रियागत स्वरूपमा POSDC भनेर लेख्ने। सहायक कार्यमा म पछि चर्चा गर्छु, अरू पनि काम छन्, तर प्रोसेस बन्यो भने खालि प्लानिङदेखि कन्ट्रोलिङ, कन्ट्रोलिङमा गएर टुङ्गिन्छ टुङ्गिन्छ। सुरुमा डाइरेक्टिङको काम हुँदै हुँदैन, सुरुमा प्लानिङको काम हुन्छ। भनेपछि के गर्नु पर्यो? हो, के बुझ्नु पर्यो? फङ्सन भन्यो भने दुईटा तरिकाले छुट्याउनु पर्यो, मेजर अथवा फन्डामेन्टल फङ्सन, अदर फङ्सन भनेर। फन्डामेन्टल फङ्सनलाई प्लानिङदेखि कन्ट्रोलिङको रूपमा लेख्नु पर्यो। त्यो लेख्दा किनकि नभई नहुने, एकदमै नभई नहुने कुरा हो नि त। व्यवस्थापनमा के गरिन्छ भने चाहिँ सबैले प्लानिङ टु कन्ट्रोलिङ भन्छ, त्यही भएर त्यसलाई हामीले आधारभूत कार्यहरू भन्छौँ, अन्यलाई सहायक कार्य बनाउला, त्यो भए त राम्रो भयो, राम्रो भयो नि हो। Major function of an organization is also process of organization, sorry management. Major function of organization is also the process of management. जस्तो संस्थामा जे जे काम मेजर फङ्सनहरू हुन्छन् त्यही नै प्रोसेस पनि हो र फङ्सन पनि हो है। त्यसैले के बुझ्नु पर्यो, प्रोसेस आयो भने यति मात्रै छ, फङ्सन त अरू पनि छ नि त, काम त अरू पनि गर्छ। कन्फ्लिक्ट म्यानेजमेन्ट, कन्फ्लिक्ट ह्यान्डलिङ के भयो त? प्रोसेसमा आउँदैन तर अदर फङ्सनको रूपमा लेख्न त सकिन्छ। यो अचम्म मान्नुभयो होला, यो त हामीले कहिले लेखेनौँ भन्ने होला धेरैलाई। हो, यही नलेखेर त मार्क्स कम आउँछ। यहाँ हामीले यो मैले यो किन दिएको छु थाहा साथीहरू, न किताबमा हुन्छ न हामीले पढेका कुरामा आए। र मेरो टार्गेट भनेको यहाँ पास गर्न, यो 2 ल्याउनको लागि हामीले कुनै मेहनत गर्नुपर्ने थिएन। यसैलाई फेरि मार्क्समा 3 कसरी बनाइन्छ भनेर प्रयास गरिरहेको छौँ नि हामीले। 3 कसरी बनाइन्छ? अरूले भन्दा फरक लेखेर, अरूले भन्दा उत्कृष्ट लेखाइ गरेर है। यो 3 ल्याउनको लागि प्रयास गरेको, 10मा 6 त ल्याउनै पऱ्यो नि त हामीले। त्यो ल्याउने कसरी? यसरी यसरी लेख्यो भने ल्याइन्छ। अरूले सिधै प्रोसेस लेख्छ, प्रोसेस सोध्यो भने यसका प्रक्रियाहरू निम्न छन् भन्छ, लेख्छ, प्लानिङ गर्ने। हामीले त्यसै लेख्दैनौँ। व्यवस्थापनका प्रक्रियाले यसको चरणबद्ध श्रृङ्खलालाई जनाउँछ, जसलाई निम्नानुसार गर्न सक्छौँ। ल है त, ल यति चाहिँ बुझ्नु पर्यो। अब फङ्सन सोध्यो भने व्यवस्थापनको कार्यहरू व्यवस्थापनका कार्यलाई यसको क्रियाकलापको समग्रताको रूपमा बुझ्न सकिन्छ। यसका कार्यहरू निम्नानुसार दर्शाउन सकिन्छ। आधारभूत कार्यहरू, सहायक कार्यहरू। पहिला आधारभूत कार्यहरू चाहिँ एक्सप्लेन गर्ने, सहायक कार्यहरू एक्सप्लेन गर्नु पर्दैन। त्यसैले आधारभूत कार्यहरू जानियो भने प्रोसेस पनि बुझियो है। आधारभूत कार्यहरू फन्डामेन्टल अथवा मेजर फङ्सन जानियो भने प्रोसेस बुझियो। अदर फङ्सन भनेर ओभरअल्ली पोइन्ट वाइजमा लेख्ने, बुलेटमा लेख्ने, यी चाहिँ एक्सप्लेन गर्नै पर्छ एक लाइन भए पनि। अरू फङ्सनहरू गर्नु पर्दैन। अरू फङ्सनमा म पहिले पछि जानेछु, सुरुमा जाउँ आधारभूत कार्यहरू है। बुझौँ, नोटमा त छँदैछ प्लानिङ के हो, यो मजाले चर्चा गरिएको छ। म्यानेजमेन्टका विशेषताहरू पनि छन्, सरसर्ती हेर्नु होला। यो त विशेषता हामीले बुझिसक्यो। ग्रुप एक्टिभिटी एक्लै प्रयासले हुँदैन, इन्ट्यान्जिबल फोर्स हो। म्यानेजमेन्टको आर्ट हो, आर्ट भनेको देखिन्छ र साथीहरू? देखिँदैन, इन्ट्यान्जिबल आर्ट भन्ने कला पनि देखिन्छ। यत्तिको यो कलात्मक क्षमता छ। कुलमान घिसिङले मन्त्रालय राम्रोसँग चलाउँछ, विद्युत प्राधिकरण राम्रोसँग चलाएको, त्यो के देखिन्छ? आर्ट कुरा देखिँदैन है। यो कुरा छ मल्टी डाइमेन्सनल बुझिहाल्नुहुन्छ, डाइमेन्सन धेरै छ, जहाँ पनि छ डाइमेन्सन प्रोसेस।
यसले एकातिर मात्र कामलाई पनि हेर्छ, पिपुललाई पनि हेर्छ, अपरेसनलाई पनि हेर्छ, नलेजमा पनि जोडिन्छ, जता पनि आउँछ है। यो कुराहरू सामान्यतया हेर्नु होला। यसका चाहिँ फङ्सनहरू यहाँ यति मात्र राखेको छ, हामीले यही भुल नगरौँ भनेर मैले त्यो स्टार्टिङ राखेको। त्यो फर्म्याटमा जान्नु पर्यो नि, यो त नोटमा छ है, क्वेसनमा फेरि यसरी लेखेर हुँदैन। जुन अहिले आउँदैछ नि तपाईँलाई क्वेसन, फर्म्याट बेसमा आउनुपर्छ। त्यो प्लानिङ के हो, अर्गनाइजिङ के हो, त्यो नोटमा त छँदैछ, तर त्यसलाई बुझौँ ठ्याक्कै के हो त प्लानिङ। प्लानिङ भन्दा बित्तिकै के के कुरा आउँछ है। ल अब यसका प्रोसेसहरू हेरौँ। No sir, art is interpersonal skill भन्नुभएको छ। हो, टाइप तिनवटा मात्रै हो सर भन्नुभएको छ। टाइप कहाँ छ? टाइप्स भन्नु के को टाइप्स? टाइप्स त यो सामान्य यस्तो हो, यसमा पनि क्लासिफाइड गर्नु होला, त्यो तिनवटा मात्रै भन्ने हुँदैन, क्लासिफाई गर्नुपर्छ। सामान्यतया टाइप्स भनेर सोध्दैन म्यानेजमेन्टमा, यो म्यानेजमेन्टका जति पनि टाइप्स हुन्छ आधार लेखेर गर्नुपर्छ। त्यो म्यानेजमेन्टका लेभलका टाइप्स लेखिएको त्यहाँ, लेभल, टप लेभल म्यानेजमेन्ट लेभलको टाइप्स हो है, लेभलका टाइप्स हो त्यो, म्यानेजमेन्टका टाइप्स होइन। टप लेभल म्यानेजमेन्ट हुन्छ त्यो होइन, टप लेभलमा पर्छ नि सिइओदेखि म्यानेजमेन्टको टाइप्स भन्ने, फिस स्पेसिफिक टाइप्स भन्ने हुँदैन। ल अब जाउँ है त यसको फङ्सनमा। पहिलो के हो? प्लानिङ। ल मलाई भन्नुहोस् त पोइन्ट वाइज रूपमा प्लानिङ के हो? What is planning? योजना के हो? पहिलो काम योजना गर्ने, योजना निर्माण भनौँ। अझ काम भनेपछि निर्माण गर्ने काम होला, योजना मात्रै त होइन। What is planning? Level of management हो सृजना दिदी, त्यहाँ नोटमा लेखिएको कुरा। What is planning? Planning भनेको के हो? कसैले प्लान भन्छ भने वाटबाट जाने हो कि हामीले त्यहाँ अरू नचाहिने कुरा यो पहिलो काम म त्यस्तो लेखेर काम छैन है साथीहरू, त्यहाँ भए पनि नलेख्नु होला कहीँ पनि। यसलाई वाट, यसको खास के हो, खास मिनिङ के हो त, त्यति लेख्ने। प्लानिङको पहिलो काम त थाहा भइहाल्यो नि फर्स्टमा आएपछि। What is it, यो के हो त एक्चुअली? What is planning? फ्युचरमा के गर्ने भन्ने रोड म्याप, ठ्याक्कै त्यति भन्नु पऱ्यो कि म्याम। जस्तो यसो भन्नु पऱ्यो, it is road map for future action भन्नुभयो, एकदमै राम्रो। फर फ्युचर एक्सन, भविष्यका कार्यको मार्गदर्शन नै योजना हो। भविष्यमा यसरी गर्छौँ भनेर गर्छौँ, it is the road map, भविष्यका कार्यको मार्गदर्शन नै के हो? Planning. Blue print of future action त्यो पनि हो। Deciding the task in advance हो, forecasting or deciding task in advance, forecasting advance. ठ्याक्कै पोइन्ट वाइज रूपमा लेखौँ। भविष्यका क्रियाकलापको मार्गदर्शन एक नम्बरमा, भविष्यका क्रियाकलापको मार्गदर्शन एक नम्बर, त्यति लेख्ने। अब योजना निर्माण भन्नाले भविष्यका क्रियाकलापको मार्गदर्शन हो। अथवा रिमाइन्ड गर्दाखेरि त रोड म्याप मात्रै रिमाइन्ड गरे पनि हुन्छ तपाईँले। रोड म्याप भनेपछि लेखिहालिँदैन, के को रोड म्याप त? भविष्यको। आजको रोड म्याप भनेको त भोलिको लागि होला, प्लानिङ त भोलिको लागि हुन्छ। अथवा फोरकास्टिङ मात्रै सम्झे पनि भयो, फोरकास्टिङ हो, भविष्यको पूर्व निर्धारण नै के हो? योजना हो। योजना जहिले पनि डब्लुएच क्वेसनको आन्सर गर्छ यसले। What, when, how, where, WH क्वेसनको मैले भनेको भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने जस्ता प्रश्नको समाधान केले खोजेको हुन्छ? योजनाले खोजेको हुन्छ। ठ्याक्कै भइहाल्यो।
तपाईँले रिमाइन्ड गर्दा के गर्नु? डब्लुएचको आन्सर खोज्ने, त्यति काम रहेछ। प्रेडिक्सन अफ, फोरकास्टिङ अफ, अर्को भन्नुभयो हो सेटिङ गोल अथवा रिसर्चिङ, भविष्यको खाका, एकदमै राम्रो खाका पनि हो यो भन्ने कुराको पूर्व निर्धारण, what to do, deciding in advance about हो फ्युचर कोर्स अफ एक्सन, भविष्यका क्रियाकलापको एडभान्समा डिसाइड गर्ने। यो के हो त? बेसिस पनि हो साथीहरू, आधार पनि हो, बेसिस फर कन्ट्रोल, नियन्त्रणको आधार पनि हो। यति चार पाँचवटा कुरा जान्नुहोस् न, यो नियन्त्रण र इम्प्लिमेन्टेसन अब पछाडिको कामको लागि आधार पनि हो। संस्थागत क्रियाकलापको कार्यान्वयन र नियन्त्रणको आधारशिला समेत योजनाले तयार गर्दछ। आधार हो, नियन्त्रण र कार्यान्वयनको आधार, यति जाने भयो। प्रिपेयरिङ फर फ्युचर एकदमै राम्रो सिएमइजी, भविष्यको लागि पूर्व तयारी गर्नु, पूर्व तयारी एकदमै राम्रो गर्नु, पूर्व तयारी गर्नु, पहिले तयार हुनु, हामी पहिले नै तयार गरौँ, प्रिपेयरिङ फर फ्युचर एक्सन। सकि त भयो। भनेपछि अब पाँच सातवटा जानु, मैले चाहिँ यति मात्रै भन, प्रिपेयर, प्रिपेरेसन भनेर बुझ्छु, रोड म्याप भनेर बुझ्छु, फोरकास्टिङ भनेर बुझ्छु, प्रेडिक्सन भनेर। के को प्रेडिक्सन? What when WH क्वेसनको prediction होइन, टास्कको प्रेडिक्सन, फ्युचर एक्सनको प्रेडिक्सन अथवा basis for control and implementation. यति भनेपछि बुझ्यो, बुझ्नेलाई हो। अब त्यसपछि त भाषा मिलाइहाल्छ, यसलाई सेन्टेन्सको फर्ममा लाने त हो नि। भविष्यको पूर्व तयारी नै योजना हो, यसले आगामी कार्यक्रियाकलापलाई स्पष्ट मार्गचित्र प्रदान गर्दछ, मार्गदर्शन प्रदान गर्दछ। भविष्यमा के गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने प्रश्नको समाधान योजनाले तयार गर्छ। यो कार्यान्वयन र नियन्त्रणको आधारशिला नै हो। सकिँदैन, योभन्दा बढी किन लेख्नु पर्यो? क्लियरिटी छ है। योजना यति भयो। अब दोस्रो साथीहरू, टर्मिनोलोजी मात्र जान्नु होला है, राम्रा टर्मिनोलोजी। जस्तो यो रोड म्याप, हामीले टर्मिनोलोजीमा के जान्नु पर्यो? यो रोड म्याप जान्नु पर्यो, प्रिपरेसन जान्नु पर्यो, फोरकास्टिङ जान्नु पर्यो, डब्लुएच क्वेसन जान्नु पर्यो र बेसिस जान्नु पर्यो। यति पाँचवटा जाने पुग्छ हो। अब दोस्रो त यो पहिलो काम यति रहेछ। ल साथीहरू भन्नुहोस् त मलाई, अर्गनाइजिङ के हो? What is organising? ठ्याक्कै मिनिङ भन्नुहोस् त, सङ्गठन गर्ने भन्छन्। What is organising साथीहरू? प्लानिङ पछि अर्गनाइजिङ भन्छौँ नि होइन, स्टेपमा पनि सेकेन्ड, काममा पनि सेकेन्ड राख्दा हुन्छ। ड्राफ्टिङ के खाका? पूर्व खाका हो। पूर्व खाका के हो? ल भन्नुहोस् त साथीहरू। स्रोत साधनको व्यवस्था गर्ने अर्गनाइज भनेको। अरू अरू साथीहरू? ल ढाँचा तयार, एकदमै पदमजी तपाईँले एकदमै भनेको कुरा ठिक छ। अर्गनाइजेसनको गोल एचिभको लागि अथवा डिजाइनिङ Structure to implement plan. यति हो साथीहरू, यति भएन के को लागि? Implement plan. अझ सानो बनायो भने याद हुन्छ नि साथीहरू। यति हो साथीहरू, संरचनाको ढाँचा निर्माण गर्नु, कस्तो संरचना बनाउने भन्ने कुरा। अब अर्गनाइजिङ भन्दा बित्तिकै दिमागमा यही बस्नु पर्यो, यही हो अर्गनाइजिङ भनेको। स्ट्रक्चर बनाउनुलाई हामीले अर्गनाइजिङ भन्छौँ। अब यो भनेपछि के के आउँछन्? हो, योजना कार्यान्वयन गर्नलाई, लागू गर्नको लागि के गर्ने? संस्थाको संरचनात्मक ढाँचा तयार गर्नुलाई नै हामीले के भन्छौँ? अर्गनाइजिङ भन्छौँ। अथवा के भन्न सकियो? Dividing and balancing A plus R। अधिकार र जिम्मेवारीमा, अधिकार र जिम्मेवारीको यही हेर्नु न फिगर, जिम्मेवारीको विभाजन र सन्तुलन। पहिला त बाँड्नु पर्यो, अधिकार बाँड्नु पर्यो नि साथीहरू, सबै माथि राख्नु भएन, किनकि organization is the group activity, management is the group activity हो। ए र आर भनेको के बुझ्नुहुन्छ? Authority and responsibility. यही कामलाई भन्न सक्छौँ हामीले है। यति बुझ्नु पर्यो, यति बुझेपछि भयो। अथोरिटी, जिम्मेवारी र सन्तुलन तयार गर्नको लागि एउटा ब्लू प्रिन्ट तयार गरिन्छ, वेल डिफाइन्ड ब्लू प्रिन्ट of, होइन, well defined of
Agárrese un poquito más, movimiento.
Mira, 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 ya se está inflando. Tenéis nevera y todo.
Se puede tomar este agua.
Está cristalina el agua. ¡Míralo! ¡Ey, encontré uno! ¡Qué guay, tío!
यो कार्यान्वयनको इम्प्लिमेन्टेसनको पहिलो काम हो। प्लानिङ त सकियो, त्यही प्लानलाई कार्यान्वयन गर्नको लागि हामीले पहिलो कामको रूपमा सङ्गठन गर्ने काम गर्छौँ। यति चाहिँ तपाईँले दिमागमा बस्नु पर्यो। सङ्गठन गर्ने काम गर्छौँ। सङ्गठन गर्ने काम भनेको के हो त भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ नि, त्यही चार तहदेखि सिइओसम्म अथवा कार्यालय सहयोगीदेखि सिइओसम्म तैँले यो यो काम गर्ने, तैँले यो यो काम गर्ने भनेर डिभाइड गरिएको हुन्छ नि। त्यो खाका नै ओभरअली त्यो खाकाको डिजाइन तयार गर्नुलाई नै हामीले सङ्गठन गर्ने भन्छौँ। किन यो खाका? किनकि यसले काम तोक्छ सबैलाई, तैँले यो यो काम गर्न हुन्छ, तेरो जिम्मेवारीमा यो हो भनेर तोक्नु पर्यो नि त। कार्यान्वयन गर्नको लागि, योजनालाई कार्यान्वयन गर्नको लागि त पहिला तोकिनु पर्यो, विभागको काम तोकिनु पर्यो, शाखाको काम तोकिनु पर्यो, स्पेसिफाइड हुनु पर्यो, त्यसपछि बल्ल कर्मचारी लिने काम हुन्छ। तोक्नु पर्यो शाखागत रूपमा, विभागीय रूपमा, त्यही भएर त डिपार्टमेन्टेसनका कुरा आउँछ। पहिलो त डिभाइडै गर्नु पर्यो, त्यसपछि बल्ल डिपार्ट गर्छौँ, किनकि एक्लै भए पो सबै आफैले गर्ने, धेरैजना भएपछि त पहिले हामीले डिभाइड गर्छौँ। यसको स्टेपलाई पनि मैले भनौँला, तर यति बुझ्नुहोस्, यो ओभरअल्ली कामको विभाजन गरी त्यही कामलाई, त्यो विभाजन गरिएको कामलाई अब के गर्ने? ब्यालेन्स गर्ने, अधिकार र जिम्मेवारीले ब्यालेन्स गर्ने। जति अधिकार दिएका छौँ एउटा शाखालाई हो स्पेसलाइजेसन गर्ने, अधिकार जति दिएका छौँ त्यति जिम्मेवारी बनाउने र रिसोर्स प्राप्तिमा तत्पर बनाउने, सरी गोल एचिभमा कमिटेड बनाउने काम संरचनाले गर्छ अथवा सङ्गठन गर्ने। भनेपछि के रहेछ? संरचनात्मक स्वरूप नै सङ्गठन संरचना रहेछ, सरी सङ्गठन गर्ने काम रहेछ। त्यही भएर मैले शक्ति, कसको पावर कति छ, कसले के के काम गर्ने, कसले के के स्रोत साधनको उपयोग गर्ने भन्ने ढाँचा कसले बनाउँछ? अर्गनाइजिङले बनाउँछ। यही ढाँचा सम्झिनुहोस्। किन यो ढाँचा? किनकि यसले अब योजनालाई कार्यान्वयन गर्ने सूची तयार गर्छ, योजनालाई कार्यान्वयन गर्ने शाखाहरूको डिफाइन गर्छ, विभागहरूको डिपार्टमेन्ट गर्छ, कोअर्डिनेट पनि गर्छ। यसका स्टेपहरू छन्, चार पाँचवटा स्टेपहरू पनि जानिराख्नु साथीहरू। यसका स्टेपहरू यही कुरालाई सङ्केत गरेर केही स्टेपहरू छन्, पाँचवटा स्टेप जति स्टेप्स है, यसका स्टेपहरू पनि जानिराख्नुहोस्। स्टेप अथवा यसका पनि है अफ अर्गनाइजिङ। पहिलो काम त डिभिजन अफ वर्क, कार्यको विभाजन। कार्य विभाजन बुझ्नुभयो? कार्य विभाजन गर्ने, बाँड्ने। अब सबै जस्तो लक्ष्य के रहेछ? नाफा काम नाफा हासिल गर्ने छ भने नाफा हासिल गर्नुलाई त काम बाँड्न पर्यो नि। हो, यो भनेको यसलाई चाहिँ अर्को मिनिङमा के भन्छन्? आइडेन्टिफाइङ टास्क भन्छन् कि टास्क के के काम गर्छ। काम बाँड्ने भनेको त ओभरअल काम पो फिक्स छ, ओभरअल उद्देश्य पो फिक्स छ, त्यसलाई कता विभिन्न टास्कहरूमा बाँड्नु पर्यो। क्रियाकलापमा चाहिँ ल्याउनु पर्यो नि त। क्रियाकलाप जस्तो नाफा हासिल गर्नको लागि डिपोजिट सङ्कलन गर्नु पर्ला, डिपोजिट सङ्कलन गर्नको लागि यो यो क्रियाकलापहरू गर्नुपर्ने रहेछ भनेर पहिलो ओभरअल कामलाई ओभरअल यो काम चाहिँ यसलाई यस्तो यस्तो युनिटमा बाँड्ने, कामलाई बाँड्यो। यहाँ के के काम गर्नुपर्ने रहेछ त हाम्रो चाहिँ ओभरअल गोल एचिभ गर्नको लागि। डिभाइडिङ भने पनि हुन्छ, आइडेन्टिफाई भने हुन्छ। डिभाइड गरेपछि बल्ल पहिचान हुन्छ। क्रियाकलाप भनेको सानो सानो युनिटमा आउँछ, थोरै थोरै कुराहरू आउँछन् भने ओभरअल काम भनेको त के हुन्छ त? त्यही लक्ष्य प्राप्ति गर्ने काम हुन्छ। त्यसैले पहिलो काम हामीले डिभिजन अफ वर्क गर्छौँ यसमा पहिलो स्टेपमा। त्यसपछि के गर्छौँ साथीहरू? Division of work. Second step departmentation. अब यसलाई हामीले विभागीकरण, विभागीकरण भनेको ग्रुपिङ, समूहमा राख्ने। अब अघि हामीले के राख्ने? समूहीकरण। अघि हामीले के के काम गर्नुपर्ने पहिचान गरौँ, अब समूह बनाउने। के के काम चाहिँ जस्तै के भयो, केही काम मार्केटिङमा पर्ला, मार्केटिङमा समूहीकरण गर्ने, केही काम एचआरमा पर्ला, एचआरमा समूहीकरण गर्ने, केही काम क्यासमा पर्ला, क्यासमा समूहीकरण। अब ग्रुप बनाइयो, त्यही टास्कहरूको ग्रुप बनाइयो। किन हामीले ग्रुप बनाउँछौँ? ढाँचाको लागि त तोक्नु पर्यो नि त, होइन? ग्रुप भएपछि त टास्क केही मार्केटिङसँग सम्बन्धित कुरा छ भने मार्केटिङकै अन्डरमा आए, होइन? त्यो अधिकार र जिम्मेवारी कायम गर्न सजिलो हुन्छ। त्यसलाई हामीले डिपार्टमेन्टेसन अथवा ग्रुपिङ टास्क इन्टु डिपार्टमेन्ट पनि भन्छौँ। है, अब केलाई समूहीकरण गर्ने? क्रियाकलापलाई समूहमा राख्ने काम हो। जस्तै मार्केटिङ, होइन, बजार व्यवस्थापन, कस्टमर रिलेसनसिप, ग्राहक सम्बन्ध व्यवस्थापन, यसरी राख्न सकियो। दोस्रो काम यी सजिलो छ। तेस्रो काम अब बल्ल बन्दैछ, ब्लु प्रिन्ट बन्दैछ है साथीहरू। तेस्रो काम चाहिँ असाइनिङ अथोरिटी, ए र आर भनेपछि बुझ्नुहुन्छ, एएनआर। अब यो बुझ्नुहोस् है साथीहरू, ए र आर बढी युज हुन्छ। अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, अधिकार र जिम्मेवारी कायम गर्ने। अब हरेक डिपार्टमेन्टकाहरूका अधिकार र जिम्मेवारी के के हुन्छन्, त्यो डिपार्टमेन्टमा हुने पदाधिकारीका अधिकार र जिम्मेवारीहरू के के हुन्छन्? हो, एकदमै राम्रो भन्नु, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, यो कुरा जान्नु पर्यो तेस्रो स्टेपको रूपमा, असाइनिङ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। बुझ्नुभयो? विभागहरूका के के काम हुन्छन्, अधिकार के छ, जिम्मेवारी के रहेछ, त्यो काम गर्छौँ। त्यसपछि अर्को स्टेपमा कोअर्डिनेसन, समन्वय, अन्तराबद्धता, समन्वय। अब चाहिँ फेरि सबै एउटै कामबाट त हुँदैन, के के बिचमा? मार्केटिङ र एचआरको बिचमा समन्वय गर्ने होला, एचआर र क्यासको बिचमा समन्वय गर्ने होला, यसरी समन्वय कायम गर्ने। यति मेजर चारवटा। अब यसमा कसैले चाहिँ डिजाइनिङ चाहिँ स्ट्रक्चर भन्न सक्ला, मुख्यतया चारवटा स्टेप आउँछ। कसैले यसपछि रिसोर्सको अलोकेसन गर्ने होला, होइन, प्रोभाइडिङ रिसोर्स, हायरार्की मेन्टेन गर्ने भन्ने होला, तर मुख्य रूपमा यो चारवटा स्टेप भुल्नै भएन। के के आउने भयो? सजिलो बनाएको छु, त्यसैको व्याख्यान आउँछ। यसपछि कोअर्डिनेसन गर्ने, होइन, यसलाई चाहिँ डिजाइन ब्लु प्रिन्ट तयार गर्ने, यसपछि भन्न सक्नुहुन्छ ब्लु प्रिन्ट तयार गर्ने, यसमा पनि राख्न सक्नुहुन्छ। तर मुख्यतया चारवटा स्टेप चाहिँ थाहा पाउनुहोस्। के के रहेछ? पहिलो काम बाँड्ने, काम बाँड्नु भनेको क्रियाकलापको पहिचान भयो। धेरै यो ओभरअल काम यति थियो भने काम बाँडियो पाँचवटामा यति। अब त्यसपछि के भयो? दोस्रोमा ग्रुप बनाइयो, यो दुईटालाई एउटा ग्रुप, यो दुईटालाई एउटा ग्रुप, अर्को ग्रुपिङ केलाई भन्छौँ? विभाग बनाउने। तेस्रोमा सबैको ए र आर फिक्स गर्ने, जिम्मेवारी र अधिकार। कसैले यसमा डिजाइनिङ पनि राख्ने गर्छन्, तर मुख्यतया चारवटा स्टेप चाहिँ भुल्नै भएन। फोर्थमा कोअर्डिनेसन। अब एक अर्का बिचमा, ती डिपार्टमेन्टहरू बिचमा, ती युनिटहरू बिचमा कोअर्डिनेसन फिक्स गर्ने कामलाई हामीले के भन्छौँ? अर्गनाइजिङ भन्छौँ। रिलेसनसिप कायम गर्ने, कोअर्डिनेसन सेटअप गर्ने, है त। यति चारवटा कुरा चाहिँ मुख्यतया जान्नु होला अर्गनाइजिङमा। यो के रहेछ? यही बनाउने काम रहेछ। क्लियर हुनुहुन्छ? बुझ्नुहोस् है। ल, हार्मोनी कायम गर्ने। अब साथीहरू अर्को के हो साथीहरू? Staffing, planning, organising, staffing. Staffing भनेको के त? कर्मचारीको प्रबन्ध। अहिले पहिला पहिला स्टाफिङ भन्ने प्रचलन थियो, त्यही भएर हामीले यो के हो त? It is HR function of HRM function, human resource management function, मानव संसाधन व्यवस्थापनको कार्य हो। It is हो मानव संसाधन व्यवस्थापनको कार्य, मानव संसाधन व्यवस्थापनको कार्य हो। अब एचआर भन्दा बित्तिकै बुझ्नुहुन्छ, राइट म्यान मात्रै नभन्नु होला। पहिला पहिला भनिन्थ्यो right man right place right time, acquisition मान्छे मात्र भनिन्थ्यो। अब त एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन, मेन्टेनेन्स सबै काम, प्राप्ति, विकास, उपयोग र सम्भार सबै काम पर्छन्। मान्छेलाई हासिल गर्ने, त्यसलाई चाहिँ डेभलप गर्ने कर्मचारीलाई, होइन, मान्छेलाई अब एउटा व्यक्तिलाई सुरुमा कर्मचारी बनाउने काम भयो, त्यसलाई डेभलप गर्ने, त्यसलाई उपयोग गर्ने र संरक्षण गर्ने सबै काम यसमा आए। मानव संसाधनको प्राप्ति गर्ने, विकास गर्ने, उपयोग र संरक्षण गर्ने। अब एकदम बसन्तजीले भनेको ठिक छ। Pre R to post R, pre recruitment है, भर्ना पूर्वदेखि अवकाश पश्चात, भर्ना पूर्वदेखि अवकाश पश्चात है, टु अवकाश पश्चातसम्मका सबै कामहरू आउँछन्। रिटायरमेन्ट यो त बुझिहाल्नुहुन्छ, सबै एचआरका कामहरू आउँछन्। पहिला पहिला चाहिँ खालि भर्ना गर्ने कामलाई मात्र बुझिन्थ्यो स्टाफिङलाई, अब होइन, स्टाफिङ भनेको त एचआरएम हो, सबै काम आउँछन्। रिक्रुटमेन्ट टु सोसलाइजेसन मात्र होइन साथी है, सिमरनजी, सोसलाइज गर्ने काम मात्र होइन, तपाईँले मोबिलाइज गर्ने पाटो पनि स्टाफिङमा आउँछ साथीहरू है। प्राप्ति, विकास, उपयोग सम्मान, एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स। एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स। अल्टिमेट के रहेछ? इन्हान्सिङ प्रोडक्टिभिटी, सधैँभरि प्रोडक्टिभ बनाउने के, त्यसलाई उत्पादकत्व बढाउने काम, प्रोडक्टिभिटी है, सधैँभरि कर्मचारीलाई उत्पादनशील बनाउने, उत्पादकत्व बढाउने, कर्मचारीको उत्पादकत्व वृद्धि गर्ने, हाम्रो संस्थामा भएका, सङ्गठनमा भएका कर्मचारीको, व्यक्तिको उत्पादकत्व बढाइराख्ने कामलाई हामीले स्टाफिङ भन्छौँ। सधैँ उनीहरूलाई प्रोडक्टिभ बनाउने कामलाई हामीले स्टाफिङ भन्नु पर्यो, न कि right man right place right time मात्रै होइन है। र हायर गर्ने कामलाई मात्रै स्टाफिङ नराख्नु होला किताबमा भए नभए पनि। अबको एचआर भनेको यसरी स्टाफिङ भनेको एचआरएम फङ्सन हो। सो that means प्राप्ति एक्विजिसन, डेभलपमेन्ट विकास, युटिलाइजेसन उपयोग, र लास्टमा मेन्टेनेन्स है सबैजी, मेन्टेनेन्स हो। ल यति कुरा चाहिँ जान्नु होला। अरू त सायद एचआरएमको पोर्सनमै छ होला होइन, हाम्रो सिलेबसमा एचआरएम छ छैन रहेछ। यति बुझ्नु पर्यो कि एचआरएम भनेको ल्याउने मात्र काम होइन, त्यसलाई उपयोग संरक्षण गर्ने सबै काम गर्छ। स्टाफिङ तेस्रो कार्यको रूपमा हामीले भन्यौँ। अब स्टाफिङ त भयो, ल्याउने राम्रोसँग तिनीहरूलाई सक्षम बनाउने काम भयो, त्यसपछि टुङ्गिन्छ त टुङ्गिँदैन। Planning, organising, staffing. अबको स्टेप के होला साथीहरू? कर्मचारीलाई ल्याउने मात्र हो होइन, अबको स्टेप के आउँछ? डाइरेक्टिङ। के हो यो डाइरेक्टिङ भन्ने बुझ्नु भएको छ? निर्देशन गर्ने भन्छ। निर्देशन के हो? निर्देशन भनेको इन्फ्लुएन्सिङ हो। इन्फ्लुएन्सिङ हो, इन्फ्लुएन्स गर्ने हो नि। निर्देशन भनेको कहाँ नेतृत्व हो, यसभित्र पर्ने कुरा हो, सबैको लागि यो निर्देशन भनेको इन्फ्लुएन्सिङ अदर्स, अन्यलाई प्रभावित पार्नु, अन्यलाई प्रभावित पार्नु। के को लागि प्रभावित पार्नु? कसरी प्रभावित पार्नु भन्छ अहिले मैले के गरेर चाहिँ गाइड गरेर, गाइडेन्स, अर्डर, आदेश र मार्गदर्शनबाट, आदेश र मार्गदर्शनबाट, यो गर भनेर आदेश दिने मार्गदर्शनबाट अरूलाई प्रभावित पार्ने कार्यलाई हामीले निर्देशन भन्छौँ है। यो के को लागि? गोलको लागि। के को लागि? प्रोडक्टिभिटीको लागि। के को लागि? पर्फर्मेन्सको लागि। जे जे भने हुन्छ, हायर पर्फर्मेन्सको लागि। तिनवटा जुनसुकै गर्न सक्नुहुन्छ। एउटा कर्मचारीलाई प्रभावित पार्ने कामलाई हामीले के भन्छौँ? निर्देशन भन्छौँ। कसरी प्रभावित पार्न सकिन्छ? आदेश र मार्गदर्शन सहित कर्मचारीलाई मार्गदर्शनको माध्यमबाट अन्यलाई प्रभावित पार्नुलाई निर्देशन भनिन्छ। यसले समग्र लक्ष्य प्राप्तिको लागि सबै कर्मचारी अथवा सदस्यलाई प्रभावित गर्छ। कर्मचारीलाई इफोर्ट हैन, उत्कृष्ट कार्यको लागि प्रेरित गर्दछ, लक्ष्य प्राप्ति गर्न सहयोग गर्छ, उत्पादकत्व बढाउँछ, कार्य सम्पादनमा अभिवृद्धि गर्छ। यसमा मुख्य पोइन्टहरू भन्दैछु है साथीहरू, यही कुराहरूलाई समावेश गरेर हामी लेख्छौँ। यो भनेको इन्टरपर्सनल एस्पेक्ट हो, एकले अर्कालाई प्रभावित पार्ने कुरा भएको हुनाले इन्टरपर्सनल एस्पेक्ट हो, अन्तर्वैयक्तिक कार्य हो, एउटा व्यक्तिले अर्को व्यक्तिलाई पार्ने प्रभाव, अन्तर्वैयक्तिक कार्य। यो परिस्थितिजन्य हुन्छ, सिचुएसनल हुन्छ। यति बुझ्नु पर्यो। संस्थागत लक्ष्य प्राप्तिको लागि अन्य व्यक्तिलाई प्रभावित पार्नु नै निर्देशन हो। यसले समुचित आदेश र मार्गदर्शनको माध्यमबाट लक्ष्य प्राप्तिमा सहयोग पुग्छ। यो एक आपसमा पारिने प्रभाव भएको हुनाले यसलाई इन्टरपर्सनल एस्पेक्ट भनिन्छ। इन्टरपर्सनल भनेको बुझ्नुहुन्छ? डाइरेक्टर, फिल्मको डाइरेक्टर सम्झिनु न, डाइरेक्टरको काम के हो त? त्यो गर नगर, त्यो कला हो कि कति प्रभाव पार्न सकिन्छ। त्यही भएर कोही डाइरेक्टर सफल हुन्छ, कोही डाइरेक्टर सफल हुँदैन प्रभावित पार्नको लागि। So it is interpersonal, it includes एकदमै यसभित्र के पर्छ त? प्रभावित पार्नको लागि कुन कुन फ्याक्टरहरू युज गरिन्छ, यसका एस्पेक्टहरू के हुन् त, फ्याक्टर्सहरू, यसका पक्षहरू के के हुन् त, के के कुराले गर्दा प्रभावित पार्न सकिन्छ। These are the elements, यसका तत्त्वहरू के के छन् त, एलिमेन्ट्स, यसका तत्त्वहरू छन् साथीहरू। तत्त्वहरू के कुराले प्रभावित पार्नुहुन्छ? लिडरसिपले प्रभाव पार्नुहुन्छ, नेतृत्वले, लिडरसिपले प्रभाव पार्नुहुन्छ, नेतृत्वले, मोटिभेसनले प्रभाव पारिन्छ, उत्प्रेरित गरेर प्रभाव पारिन्छ, सुपरभिजनले प्रभाव पार्न सकिन्छ। These are the elements of directing. अर्को के हुन सक्छ?
कोअर्डिनेसन, समन्वय गरेर प्रभावित पार्न सकिन्छ। यो त्यही भएर यसभित्र आउँछन्, कम्युनिकेसन पनि यसभित्र आउँछ। So all these are the elements of directing. डाइरेक्टरले कर्मचारीलाई प्रभावित पार्नको लागि के के प्रयोग गर्न सक्छ? नेतृत्व, उत्प्रेरणा, सुपरिवेक्षण, समन्वय र सञ्चार जस्ता तत्त्वहरू उपयोग गर्न सक्छ। त्यसैले बुझ्नु पर्यो, आधारभूत रूपमा निर्देशन गर्ने तत्त्वहरूको रूपमा यी पाँचवटा फ्याक्टरहरू रहन्छ कम्तीमा है। सिजन providing clear and appropriate instruction भन्नुभएको छ, हो इन्स्ट्रक्सन, गाइडेन्स, अर्डर। तर के को माध्यमबाट अर्डर दिन्छौँ, इन्स्ट्रक्सन गर्छौँ त? मोटिभेसनको माध्यमबाट पनि हुनसक्छ, सुपरभिजनको माध्यमबाट, कहिलेकाहीँ कम्युनिकेट गरेर पनि उनीहरूलाई गाइड गरिन्छ, आउनु न यसरी गर्नु न भनेर गाइडेन्स गरियो। तर के को माध्यमबाट? कम्युनिकेसनको, कोअर्डिनेसनको माध्यमबाट, लिडरसिपको माध्यमबाट। These are the elements of it. यहाँ फरक देख्नु होला होइन, कोअर्डिनेसन छुट्टै राखेको पनि देख्नुहुन्छ, तर डाइरेक्टिङ गर्ने एलिमेन्ट्सको रूपमा यी चार पाँचवटा रहन्छ है। यो कुरा जान्नु होला, यसलाई बुझ्नु पर्यो। के तपाईँ दिमागमा राख्नु पर्यो एक्जामको दिनमा पनि निर्देशन भन्दा बित्तिकै के घोक्यासु होइन, यो इन्स्ट्रक्ट गर्ने काम हो, गाइडेन्स गर्ने काम हो, अर्डर। सो संस्थागत लक्ष्य प्राप्तिको लागि आदेश र निर्देशन दिने कार्य, यसरी आदेश र मार्गदर्शन गर्ने कार्य नै निर्देशन हो। यो अन्तर्वैयक्तिक कार्य हो, किनकि यसमा एउटा व्यक्तिले अन्य व्यक्तिलाई प्रभावित पारेको हुन्छ। यो परिस्थिति जान्ने हुन्छ, परिस्थिति अनुसार लक्ष्य प्राप्ति, उत्पादकत्व अभिवृद्धिमा निर्देशन केन्द्रित रहन्छ। यसका तत्त्वहरू निम्नानुसार छन्। So these are the elements of it. Okay, थोरै टाइम लिएँ है, अलिकति टाइम सकिएको छैन। So last and but not least भन्छौँ। के हो लास्ट? कन्ट्रोलिङ। कन्ट्रोलिङ भनेको के हो साथीहरू? नियन्त्रण। नियन्त्रण भनेको के हो? नियन्त्रण भनेको right things are done, right time, right manner. सही काम सही समयमा सही तवरले, सही तरिकाले, तवर भनेको तरिका, तवरले भएको सुनिश्चितता गर्छ। यसले भएको सुनिश्चितता गर्नु नै के हो? नियन्त्रण हो। काम ठिक छ है भनेर भन्छ नि, सुनिश्चितता गर्नु, ठिक छ भनेर भन्छ नि, त्यो कन्ट्रोल हो। ठिक छ कि छैन त्यो हेर्ने काम कन्ट्रोलिङ हो। यसको काम भनेको आर र सी हो, आर प्लस सी भन्छौँ। रिभ्यू एन्ड कन्ट्रोल गर्छ। यसले काम, विगतका कामहरू हेर्छ र करेक्ट पनि गराउँछ आवश्यकता अनुसार। यति बुझ्नु पर्यो। समीक्षा, विगतको काम स र सुधार पनि गराउँछ आवश्यकता अनुसार। विगतका कामहरू ठिक छ कि छैनन्? विगतको काम भनेको के हो? समीक्षा के को? योजना र कार्यान्वयनको। कार्यान्वयनमा के के फोकस भयो? कार्यान्वयन योजना भनेको प्लानिङ भयो, यो प्लानिङ भयो, यो ओ यस र डी। अर्गनाइजिङको पाटो ठिक छ कि छैन, स्टाफिङको पाटो ठिक छ कि छैन, डाइरेक्टिङको पाटो ठिक छ कि छैन, योलाई ओभरअल्ली प्लानिङसँग कम्पेयर गरी आवश्यक भयो भने सुधारको कदम समेत चाल्छ यसले। के को बेसमा हुन्छ होइन? अन the basis of, के को बेसमा? Of planning. हामीले योजना गरे अनुसार ठिक छ कि छैन भनेर हेर्छ। योजनाको आधारमा हामीले प्लान त गऱ्यौँ, योजनाको आधारमा कन्ट्रोल सञ्चालन हुन्छ। हामीले योजना गरे अनुसार ठिक भयो कि भएन भनेर यसले समीक्षा गर्छ र आवश्यकता अनुसार सुधार गर्छ। हो, कार्य अवस्थाको सम्पादन मात्रै नभन्नुहोस्, कार्य सम्पादन भनेपछि फेरि त्यो कर्मचारीमा मात्र आउँछ है। ओभरअल के केमा हेर्न सक्छ? सबै पाटोमा, स्रोतमा हेर्न सक्छ, रिसोर्समा हेर्न सक्छ, प्रक्रियामा हेर्न सक्छ, कर्मचारीको इफोर्टमा हेर्न सक्छ होइन, कर्मचारीले कस्तो काम गरे सबैमा हेर्न सक्छ यसले है। कार्य पद्धतिमा हेर्न सक्छ, पद्धति आइहाल्यो, प्रक्रिया, सबै बाटोमा। योजना हामीले जे जे गरेका थियौँ, टार्गेटमा हेर्न सक्छ, टार्गेटमा हो हामीले जे जे सोचेका थियौँ त्यो अनुसार भयो भएन त, अर्गनाइजिङ ठिक भयो कि भएन, स्टाफिङले ठिकसँग गरेको गरेन, डाइरेक्टिङको।